अधिकृत प्रशासन शाखा प्रमुखको रूपमा कार्यरत छु। अन्नपूर्ण गाउँपालिकाले कार्य विभाजन नियमावलीमा प्रशासन शाखाको काम कर्तव्य र अधिकारलाई चाहिँ अस्थायी करार र रिक्त पदहरूको परिपूर्ति सम्बन्धी कार्य, नयाँ नियुक्ति र बढुवा भइआएका कर्मचारीहरूको पदस्थापन सम्बन्धी कार्य, कर्मचारीहरूको सरुवा तथा काज सम्बन्धी कार्य, कार्यरत कर्मचारीहरूको हाजिरी अभिलेख, घर बिदा, अध्ययन बिदा, असाधारण बिदा, अनिवार्य अवकाश तथा स्वैच्छिक राजीनामा तथा कारबाही सम्बन्धी कार्य, कार्यालयको कर्मचारी समूहको दरबन्दीको लगत तथा सो सम्बन्धी कार्यरत कर्मचारीहरूको चाहिँ व्यक्तिगत अभिलेख राख्ने र अद्यावधिक सम्बन्धी कार्य, कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कार्य, कार्यरत कर्मचारीहरूलाई चाहिँ विभिन्न पुरस्कार तथा पदकका लागि सिफारिस गर्ने कार्य, निजामती सेवा ऐन र नियमावली अनुसार चाहिँ स्वीकृति दिने सम्बन्धी अन्य कार्यहरू र सङ्गठन व्यवस्थापन संरक्षण समितिको 14 सालमा बनेको थियो, उसको चाहिँ अद्यावधिक भएको छैन, तर हामीसँग यस संयन्त्रको बस्ती उद्यान बनेको अवस्था छ। भूवायु सम्बन्धी योजना बनेको छ, भवन निर्माण मापदण्ड बनेको छ, राजस्व सुधार कार्ययोजना गत आबसम्मसम्म चाहिँ कार्यान्वयनको चरणमा थियो, त्यसको 3 वर्ष बनेको थियो, यो आबमा चाहिँ बनेको छैन र आन्तरिक नियन्त्रणबाट त्यो जसलाई भिजा भन्छ त्यसको चाहिँ गुणस्तर परीक्षण प्रस्ताव 80.75 अङ्क प्राप्त गरी म्याग्दी जिल्लामा नै दोस्रो स्थान हासिल गर्न सफल भएका थियो भने वित्तीय तहको चाहिँ वित्तीय सुशासन।
सबै 1 देखि 8वटा वडाहरूको एकमुष्ट रूपमा 7वटा क्याटेगोरी भनेको 7वटा शीर्षकमा जान्छ हाम्रो सामाजिक सुरक्षा भत्ता र 8वटा वडाको गरेर जम्मा 10,47,26,877 रुपियाँ 43 पैसा भनेको एक आर्थिक वर्षमा हामीले त्यति भनेको यो सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको प्रणाली घरएमआई सिस्टममा चाहिँ हिँड्न त्यही शाखामा कार्यरत कर्मचारीहरूलाई अब बोलाएर एक दिने थियो। त्यस्तै गरी यो हाइलाइट मात्रै पढेको छु। अब 81-82मा हाम्रो यो सामाजिक सुरक्षा भत्ता अन्तर्गत 65।
छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने छात्रवृत्ति कार्यक्रममा चाहिँ कार्यान्वयनमा हामीले सहयोग गरेका छौँ। रोजगार सेवा केन्द्रले विभिन्न किसिमका सिपमूलक तालिमहरू।
हामीलाई प्राप्त भएको टोटल बजेट भनेको यो सशर्त तर्फबाट 15,38,47,000 रुपियाँ थियो। त्यसको हामीले वित्तीय प्रगति कति गऱ्यौँ भन्दा 95.38। सम्भवतः यो पालिकाको सबैभन्दा बढी हाम्रै होला स्वास्थ्यको छ कि हाम्रो यो जस्तो लाग्छ। यो ट्रेन्ड फेरि हाम्रो अहिले मात्रै होइन, हामी 76-77बाट अहिलेसम्म काम गर्दै गर्दा हाम्रो 95भन्दा तल कहिले पनि सशर्तमा हाम्रो प्रगति कम छैन, घटेको छैन। र यो 100 किन पुगेन भन्ने कुरा हुनसक्छ। 100 पुग्नको लागि के हुन्छ भने हाम्रो सङ्ख्याको आधारमा हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो भएर भौतिक प्रगति हामीले पुरा।
आठवटै ठाउँमा आठवटै वडा रहेको र सम्बन्धित सबै वडाहरूमा टोलीहरू नै हामीसँग हुनुहुन्थ्यो। वडा अध्यक्षज्यूहरूलाई पनि सम्पूर्णलाई अनुरोध थियो, तर हाम्रो अनुरोधलाई मानेर चारवटा जानुभएको थियो। गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहितको टोली मिलेर हामीले यो चाहिँ गरेको थियौँ। नसर्ने रोगले म्याक्सिमम् लिएको छ, त्यही भएर हामीले नसर्ने रोगलाई पाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमा यो महिलाको पाठेघरको क्यान्सर धेरै छ। भइहाल्यो। अब यो 81-82मा आएर 91बाट फेरि 79 भयो, अब यहाँ पनि 12-13 घट्यो। लागेको 7वटा हो, 7वटामा फोक्सोको टिबी 3टा थियो, फोक्सो बाहेकको टिबी 4वटा थियो, त्यो मध्येमा दुईटा।
हामी तिनवटा वडामा गरेको हो। वडा नम्बर 6, 4 र 1 दोबा तिनवटा वडामा गरेको हो। त्यसमा हाम्रो 115 जना किसान अब लाभग्राही अब लाभान्वित भएका छन् तिनवटा तालिमबाट। अब एउटा हाम्रो गर्ने लगायत सबै कुराहरू हामी राखेका थियौँ। अब यो सबै प्रयोगात्मक तालिम अनि त्यसपछि यो बैसकीमा हामी गरेको अन्नपूर्ण छामा त्यहाँ गएर अब सिकाउनेदेखि काठसाथ मल अब यो यान्त्रिकरण अन्तर्गत अब मिनी टिलर, अब पेट्रोल, अब यो हाम्रो अन्नमा 8वटा, मिनी टिलरमा 27वटा सबभन्दा बढी छ यसमा कम्प्रेसर। अनि बिस्तारै गरी 82 जना लाग्नुभयो। हाम्रो यो चौमासिकको प्रगति यति हो।
अर्को 3 नम्बर वडा र 6 नम्बर वडामा हुन्छ। अब गत आर्थिक वर्षमा जम्मा आर्थिक वर्ष 82-83 को गाउँपालिका र सङ्घीय तर्फको पशुपक्षमा विनियोजित भएको बजेटहरू यस प्रकार रहेछ। अब गत वर्षमा जे कार्यक्रम थियो यो वर्षदेखि पशु स्वास्थ्यलाई मात्रै लक्षित नगरेर पशुको उत्पादन कसरी बढाउने अनि दुध उत्पादनलाई मात्रै बढाएर भएन, त्यसको बजारीकरण कसरी गर्ने भनेर सबै पक्षलाई समेट्ने गरी कार्यक्रमहरू राखिएको छ। त्यसमा पशु स्वास्थ्य जाँच, भाले कुकुर बन्ध्याकरण कार्यक्रमहरू छ।
हाम्रो सफ्टवेयरमा भएको, तर यो चाहिँ पछि घटी बढी पनि हुनसक्छ, कुनै थपिन्छ हिउँदे अधिवेशनबाट होइन, थपिन्छ घट्छ। अहिलेलाई त्यति छ। र हालसम्म सम्झौता भएको 3वटा, अनि हालसम्म भुक्तानी भएको चाहिँ एकवटा 7वटाको मोटर वाटर सरसफाइको आज हुँदैछ। अनि अन्य कार्यहरूमा चाहिँ पत्राचार गर्ने, योजना शाखासँग सम्बन्धित आवश्यक कागजातहरू बनाउने कामहरू भएको छ। अनि हाम्रो यो योजना सफ्टवेयरको बिजनेस म्यानेजमेन्ट सर्भिससँग चाहिँ सम्झौता गर्ने, करार सम्झौता गर्ने काम भएको छ।
भने खानेपानी ट्याङ्की निर्माण 9वटा र अन्य ट्याङ्की च्याम्बर निर्माण 2वटा। यस्तै यो खानेपानी अन्तर्गत छ भने भवन पूर्वाधार निर्माणतर्फ सरकारी भवन 3वटा बनाइयो, सामुदायिक भवन निर्माण 10वटा, विद्यालय भवन निर्माण 2वटा, निजी आवास निर्माण मौसमजन्य विपदतर्फ गरिएको सङ्ख्या 2वटा, त्यसै भवन मर्मत 8वटा।
यो सामाजिक परिचालन कार्यक्रम चाहिँ अन्नपूर्ण गाउँपालिका 8 ताम्चीमा सञ्चालन गरिएको थियो। त्यसमा चाहिँ सहभागी सङ्ख्या 18 जना हुनुहुन्थ्यो। त्यस्तै गरी गाउँपालिकाको बजेटबाट चाहिँ गाउँपालिका स्तरीय कन्स्ट्रक्सन मेसन सम्बन्धी तालिम सञ्चालन गरिएको थियो अन्नपूर्ण 6 घारामा। त्यसमा चाहिँ 23 जना पुरुषहरूको सहभागी सङ्ख्या थियो। त्यस्तै गरी नयाँ उद्यमी सिर्जना तर्फको बजेटबाट चाहिँ हामीले।
महिला बालबालिका ज्येष्ठ नागरिक भनेपछि तपाईँहरूले सबैले बुझ्नुहुन्छ। म सरस्वती 81-82 को वार्षिक योजना तथा कार्यक्रमहरूको संक्षिप्त विवरण हो। यो चाहिँ हाम्रो कार्यक्रमहरू प्रगति। हामीले ढाका गाडा बुने तालिम रेस्लिङ कुशल उन्नति तालिम सञ्चालन गरेका थियौँ। यसमा हामीले सहभागीहरूलाई मेसिन पनि वितरण गरेका थियौँ। अर्को विपन्न ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि न्यानो कपडा वितरण कार्यक्रम सञ्चालन गरेका थियौँ। यसमा चाहिँ आफूले वडामा रहनुभएका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका।
र हामीले प्रदेश सरकारबाट कुनै पनि रकम प्राप्त गरिसकेको अवस्था छैन। हामी राजस्व बाँडफाँडतर्फ चाहिँ प्रस्तावित आय चाहिँ हाम्रो 11,91,59,345 रुपियाँ थियो, जसमध्ये 80,69,052 रुपियाँ 64 पैसा मात्रै हामीले प्राप्त गरेको अवस्था छ। राजस्व बाँडफाँडबाट चाहिँ हामीले चाहिँ अहिलेसम्म 6.77% भएको छ। त्यस्तै आन्तरिक स्रोततर्फ चाहिँ 10,41,27,448 रुपियाँ चाहिँ हाम्रो प्रस्तावित आय थियो। हामीले चाहिँ अहिलेसम्म चाहिँ 12,05,90,350 रुपियाँ 46 पैसा चाहिँ आम्दानी गरेको अवस्था छ। यो मध्ये हाम्रो चाहिँ करिब 10 करोड त अलिया मात्रै हो। अब हाम्रो चाहिँ क्षेत्रगत रूपमा चाहिँ हामीले विनियोजन गरेको रकम र खर्च प्रतिशत यो गत वर्षको हामीले आर्थिक विकासतर्फ 17,03,44,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ भने चाहिँ हाम्रो 1,44,77,279 रुपियाँ 35 पैसा खर्च भएको थियो, जुन 71.94% आउँछ। त्यस्तै सामाजिक विकासतर्फ हामीले 22,57,75,000 रुपियाँ हामीले आजसम्म 7,79,06,182।
अध्यक्षज्यू, वडा अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका टिम र सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक धन्यवाद दिँदै अब कर्मचारीहरूको उसमा चाहिँ मैले भन्दै गर्दाखेरि पहिलाको तुलनामा धेरै उ भएको छ, विशेष शाखाहरू पनि खटेर गर्नुभएको छ, काम गर्नुभएको छ। जनता र सेवा गरे कर्मचारी र जनता सबै मिलेर नै गर्ने हो। केही कुराहरूमा कहीँ कसैका जनताका पनि कमी कमजोरी हुन सक्छन्, कर्मचारीका पनि कमी कमजोरी हुन सक्छन्। ती कुराहरूमा मिलेर कसरी हुन्छ ती कुराहरू सच्याउँदै गयो भने विकास निर्माणलाई पक्कै पनि अगाडि बढाउन सकिन्छ। एउटा यो जनप्रतिनिधिले मात्रै, कार्यपालिकाको टिमले मात्रै र प्रमुख प्रशासकले मात्रै चाहेर गर्ने।
प्रतिशत मिस्टेक हाम्रो चाहिँ पर्व मामिले चाहिँ अहिले बढी भुक्तानी भएको।
एउटा गाउँ वडा, एउटा वडाले कम्तीमा 50 जना ल्याउनु पर्यो, 60 जना ल्याउनु पर्यो, ताकेतै ल्याएर पनि ल्याउन पर्ने भयो। यसरी सार्वजनिक सुनाइ भन्ने अब यो औपचारिकता मात्रै अथवा हामी गाडी बाटोमै झोल नभएको कारणले बच्चाले खाइदिनन्, त्यो झोलका लागि के हो, अब आउँछ अथवा ल्याउन सही नसकिने हो अथवा के हो होइन। यदि त्यो छ भने त्यो सिरपको व्यवस्था गरिदिनका लागि अनुरोध गर्दै अब यो क्वेसन मात्रै सोध्ने कुरा भयो, अब पछाडि के भयो भन्ने।
भए त्यही सम्बन्धित वडाका नागरिकहरूको उपस्थितिले पनि सार्वजनिक सुनवाई कार्यक्रममा अझै अलि प्रभावकारी बनाउन सकियो र यहाँ सर्वसाधारणहरूको अथवा
पनि कर्मागत योजनाहरू हुन्। औजार मावि, सेकारको तातोपानी कुण्ड, खिबाङ ढल तथा सिँचाइ पूर्वाधार निर्माणतर्फ के के काम गरियो भन्ने कुरा यहाँ दिएको छ।
7वटा चाहिँ के अरे कार्यान्वयन नभएको योजना छ यो 19वटामा। अनि विशेष मैले पढ्दाखेरि समय गइरहेको छ होइन, 7वटा छ। अनि कर्मागत निर्माणाधीन अवस्थामा रहेका योजना सङ्ख्या 5वटा।
यो अनुसार रहेछ। त्यसमा हाम्रो सशक्तको नि केही कार्यक्रम थियो, दुईवटा कार्यक्रम।
मापदण्ड थियो 140 रोपनी खुल्लामा, अनि अब टनेल बनाउने हो भने हामी लेखेका छौँ। अनि बाली संरक्षण अन्तर्गत विषादी, अब यसमा जैविक विषादी पनि छ अनि रासायनिक विषादी।
बिमामा आबद्ध भएर आयो भने स्वास्थ्य बिमा तिरेर 1 लाख र यताको 1 लाख गरेर 2 लाखसम्मको सिफारिस सहित सम्मान गरेको थियो। यो सम्मान चाहिँ कस्तो हो भनिन्छ भनेपछि ए उसले गरेपछि हामीले पनि गरौँ हुन्छ जस्तो लाग्छ। र जनप्रतिनिधिज्यूहरूको फोटो चाहिँ सबैले आँखा कति राम्रो भनेर आफ्नो अनुहार हेर्नुभयो होला। त्यो एकदम बेनी नगरपालिकापछि पूर्ण संस्थागत सुत्केरी, कोही पनि गर्भवतीहरू के अरे सुत्केरीहरू घरमा नभएको पालिकाको रूपमा स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला त त्यो सबैले लेखेको छु। र लास्टमा चाहिँ self evaluation is the best evaluation in the world.
अहिले म पछाडि
मैले लामो सम्बोधन गरिनँ। उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, म दुर्गादत्त सुवेदी, यही अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य र मेरो जिज्ञासा छोटा छोटा जिज्ञासा छन्, तिनवटा मात्रै मैले जिज्ञासा लिएर आएको छु। यो एकैसाथ भन्दा पनि राम्रै हुन्छ होला, आफ्नो आफ्नो विषयगत शाखाहरूले दिनुहुन्छ होला। विशेष मैले यो राखेको छु कि शिक्षा शाखातर्फ यो अब जुन हाम्रो भर्खरै भोलिबाट चलिरहेको छ, हिजैदेखि भनौँ, यो राष्ट्रपति रनिङ सिल, राष्ट्रपति रनिङ सिलको लागि हामीले खेल खेलाउँदै गर्दाखेरि जस्तो कि नागीमा चाहिँ राष्ट्रपति रनिङ सिल अहिले परेको छ, यहाँबाट विद्यार्थीहरू बोकेर लैजाँदा एकजना मान्छेको भाडा चाहिँ 1000 रुपियाँ लाग्छ भने विद्यार्थी र शिक्षकहरू त्यहाँ पुग्दाखेरि खर्च कति लाग्ला? किनभने खर्च छ जम्मा 50,000 रुपियाँ खर्च उठ्छ, झन्डै 2 लाख रुपियाँ जति खर्च उठ्छ। त्यसो भएको हुनाले यो विद्यालयहरूलाई अलिकति खर्च बढाउने कि भन्ने जिज्ञासा मेरो एउटा छ। त्यस्तै गरेर अब यो विद्यार्थीहरू जुन खेल खेल्दै गर्दा 2081-80 सालको राष्ट्रपति रनिङ सिलमा मुक्तिमार्ग माविकै एकजना छात्रा चाहिँ अहिलेसम्म अपाङ्ग भएको भन्ने गुनासो मैले सुनेको छु। त्यो साँचो झुटो अब यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यो खेल खेल्ने क्रममा त्यस्तो भएमा हाम्रो गाउँपालिकाले केही सहयोग गर्ने कि नगर्ने, जिम्मा लिने कि नलिने? अब हिजो अस्ति मात्रै म घुम्ने डुल्ने एरियामा सर्वोदय मावि भ्रुङतातो पानी, प्रवाह मावि नारस्याङ र ज्ञानप्रकाश मावि दानामा अब त्यो राष्ट्रपति रनिङ सिलको लागि अभ्यास गर्ने क्रममा विद्यार्थीहरू कोहीको औँला नै च्यातिएको छ, कसैको के भएको छ। त्यो अवस्थामा राष्ट्रपति रनिङ सिल खेलाउँदा हाम्रो गाउँपालिका अथवा शिक्षा शाखाको तर्फबाट अलिकति उहाँहरूलाई पट्टी लगाइदिने स्वास्थ्य सम्बन्धी टोली हामीले प्रत्येक वार्डमा त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ नि, उहाँहरूलाई खटाउन तालिम त्यसरी अभ्यास गर्ने क्रममा चोटपटक लाग्न सक्छ। यसलाई चाहिँ अलिकति निराकरण गर्नको लागि स्वास्थ्य टोली पठाउन नसकिए तापनि प्रत्येक विद्यालयलाई साधारण त्यो पट्टीसट्टी लगाउने स्वास्थ्य सम्बन्धी सामग्री पठाउन सकिन्छ कि सकिन्न, यो विषयमा पनि म जिज्ञासा राख्न चाहेँ। अनि अर्को छ एउटा कृषि सम्बन्धी मेरो जिज्ञासा। यो कृषि सम्बन्धी जिज्ञासामा अरू त लगभग लगभग ठिकै नै छ। यो जुन बिउहरू वितरण कार्यक्रम छ नि, त्यो कार्यक्रममा हामीले बिउ कसरी वितरण गर्नु पर्यो त भन्दाखेरि हामीले ठाउँ अनुसार कुन समयमा कुन जातको बिउहरू लगाउनुपर्छ योमा ख्याल गरियोस्। किनभने यहाँ बिउहरू वितरण भएको छ, मैले पोहोर परार साल पनि मैले भन्ने गरेको थिएँ। यो हामीले कार्यपालिकाको बैठक बस्दा पनि अलिकति सम्बन्धित विषयगत विषयमा अलिकति जानकारहरू भइदिएमा अझै राम्रो हुन्थ्यो। यो भयो के त भन्दाखेरि जस्तो कि घिरौँलाको बिउ, काँक्राको बिउ हाम्रो यहाँको हावापानी, यहाँको तापक्रम भएको ठाउँमा चाहिँ चैत महिनाभरि दिइसक्नुपर्छ र वैशाखभित्रै रोपिसक्नुपर्छ। तर हामीलाई बिउ प्राप्त भएको थियो, असारमा बिउ प्राप्त भएको थियो। अब असारमा घिरौँलाको बिउ रोप्दाखेरि त त्यो माथि जाँदै गएन। जुन पहिले हामीले समयमा जुन सिजनमा हामीले रोप्छौँ, जुन सिजन छ त्यो सिजनमा रोपिनुपर्छ।
जस्तो कि हामीले विभिन्न समयको अगाउटे र पछौटे जातहरू हुन्छन् बिउका, ती जातहरू चिनेर वितरण गर्दा राम्रो हुन्थ्यो। किनभने गाउँसभा सदस्यज्यूहरूको उपस्थिति छँदै छैन भन्दा पनि हुन्छ, उहाँहरू अनिवार्य आउनु पर्यो र यहाँबाट सूचना सम्प्रेषण एकपटक होइन फेरि अर्को पटक पनि गर्दा राम्रो हुन्थ्यो कि, किनभने एकचोटि उहाँहरूले यसो फेसबुकमा हेर्नुभयो, कसैले हेर्नु भएन होला, त्यसलाई आधारमा कसैले बिर्सिनु भयो, कसैले के गर्नुभयो। अनि यो सूचना सम्प्रेषण प्रत्येक वडामा कडाइका साथ वडा अध्यक्षज्यूहरूलाई भन्नु पर्यो, वडा अध्यक्षले वडा सदस्यज्यूहरूलाई, वडा सदस्यहरूले गाउँमा भएका अलिकति बुद्धिजीवी वर्गलाई भनिदिएमा अलिकति जुन जिज्ञासुहरू अलिक भइदिएमा राम्रो हुन्थ्यो। यो त अहिले त हामी यसो एकजना दुईजना मात्रै जिज्ञासा।
म विशाल विक, मेरो घर यहीँ टार्साङ हो र यो सार्वजनिक सुनाइको अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय पत्रकार, सम्पूर्ण आदरणीय अग्रजज्यूहरूमा एकमुष्ट नमस्कार। र विशेषतः मैले बोल्दै पर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हजुरहरूलाई पनि अवगतै छ, जनप्रतिनिधि, कर्मचारी सर म्याडमहरूलाई, पत्रकारज्यूहरूलाई पनि म्याग्दी जिल्लामा चाहिँ अलिकति सुव्यवस्थित भएको अपाङ्गता क्षेत्रको काम गरिराखेको काम गर्ने चाहिँ अन्नपूर्ण हो। म यो किनकि यो ठाउँको स्थानीय तह भएर, स्थानीय व्यक्ति भएर मात्र भनेको होइन कि म जिल्लादेखि प्रदेश स्तरमा काम गर्ने क्रममा मैले देखेको अनुभूति, हाम्रो डाटाहरू एनालाइसिस गरेर मैले त्यो भनेको छु। यद्यपि भन्दै गर्दै गर्दा पनि हाम्रो अझै पनि कहीँ त हजुरहरूलाई स्वाभाविकै छ अन्नपूर्ण अपाङ्ग सञ्जालले गरिराखेको कामहरू होइन, सर्वस्व सामाजिक सञ्जालमा भइरहेका छन्। केही क्वेसन छ भने अन्नपूर्ण अपाङ्ग सञ्जालप्रति म स्वयं यहीँ नै छु अहिलेको लागि, केही सोध्न छ भने। र हाम्रो चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, उहाँलाई अलिकति जानकारी भएन, हामीले पनि जानकारी गराउन सकेन, त्यसको लागि क्षमा याचना गर्छु। अपाङ्गता मैत्री घर बन्न सुधार शीर्षक हो र त्यसमा चाहिँ हाम्रो दुईजना, एउटा चाहिँ अन्नपूर्ण गाउँपालिका हाम्रो 8को योगेश पाइदा, उहाँलाई चाहिँ बौद्धिक अटिजम भएको अपाङ्गता हुनुहुन्छ र उहाँलाई चाहिँ तार बारीको लागि तारबार गरेको थियो, घरको वरिपरि कम्पाउन्डिङ गरेको थियो। एउटा चाहिँ उहाँ किनकि एकदम हराइराख्ने, हाम्रो वडा अध्यक्षज्यूलाई पनि थाहा छ 8 नम्बरको, उहाँ त्यो चाहिँ गरेको थियो। र 4 नम्बरमा चाहिँ झुमाखाली दुईजना अपाङ्गता हुनुहुन्छ, उहाँलाई चाहिँ अपाङ्गता त्यो एकदम बेडमा सिरियस केसमै हुनुहुन्छ, उहाँ चाहिँ टोयलेट जानको लागि चाहिँ टोयलेट चाहिँ त्यो अपाङ्गता मैत्री नभएर उहाँलाई चाहिँ अपाङ्गता मैत्री व्हिलचेयर जान, टोयलेट चेयर टाक्न सक्ने गरी चाहिँ अपाङ्गता मैत्री भवन घर गरेको थियो। र हाम्रो कार्यक्रमहरू, हामीले गरेका कामहरूप्रति हजुरहरू हाम्रो एउटा टिम भएर हामीले, मैले मात्र होइन कि हाम्रो एउटा अन्नपूर्ण अपाङ्ग सञ्जालको टिम कस्तो छ भन्दा एकदम सबै कुरा समेटेर पनि एकदम सुसूचित छौँ हामी र हामीले समग्र यो टिम वर्कले गरेको काम यो प्रतिफल हो, म त्यो भन्न चाहन्छु। र सँगसँगै चाहिँ अब अलिकति हामीलाई महसुस असल अभ्यासहरू मैले सुनाइसकेँ र सुधार्नुपर्ने अभ्यासहरू चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि गरिराख्नु भएको छ वडाहरू होइन, सम्बन्धित विषयका शाखाका शाखा प्रमुखज्यू, अध्यक्ष, आदरणीय अध्यक्ष, उपाध्यक्षज्यूहरूले। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ अझै यसलाई अझै थप व्यवस्थित गरेर अझै सुसूचित तरिकाले अझै अपाङ्गता भएका व्यक्तिहरूको जुन खालको गुणस्तरीय जीवनयापन अझै थप सहज तरिकाले लैजान सक्छ कि भन्ने बेलामा म थोरै छलफल, सुझाव भन्दा पनि थोरै छलफल गर्न चाहन्छु म आदरणीय अग्रज्यूहरूमा। र मलाई लाग्छ हाम्रो उपाध्यक्षज्यूले एकदम निरन्तर रूपमा हामी अपाङ्गता भएको व्यक्ति समुदायसँग प्रत्यक्ष रूपमा जोडेर उहाँ एउटा संयोजक भएको अभिभावक भएको नाताले पनि एकदम प्रत्यक्ष रूपमा जोडेर गर्नुभएको छ। र सँगसँगै अरू आदरणीय जनप्रतिनिधि इन्क्लुसिभ हुनपर्ने त्यो खालको अझै खालको देखिरहेको छैन। हजुरहरूले भनिदिनुहोस् न, म मानव एउटा कुनै एउटा शाखाको होइन, म सबै शाखालाई भन्न चाहन्छु कि ल मानव म एउटा इक्जाम्पलको लागि चाहिँ कृषि शाखा अथवा स्वास्थ्यहरू होइन, शिक्षाहरूबाट त्यसमा भन्छु अपाङ्गता भएको व्यक्तिहरूको परिचय पत्र ल्याउनुहोस्, उहाँलाई प्रत्यक्ष रूपमा अथवा कृषिबाट दिने अनुदानहरूको कुरा हो कि उहाँलाई एकदम प्रायोरिटी पहिलो नम्बर एक नम्बरमा राखिन्छ भनेर त्यो तरिकाले वडा अध्यक्षज्यूहरू तपाईँहरूको संयन्त्र कर्मचारी संयन्त्रहरूसँग त्यसरी चाहिँ ग्रासरुट लेभलमा चाहिँ त्यो कुराहरू पुऱ्याइदिनु पर्यो होइन। जनप्रतिनिधि हाम्रो वडा सदस्यहरू टोल सुधार संयोजकसम्म गरेर, किनकि अपाङ्गता भएको व्यक्तिहरू त अलिकति अरू सामान्य अपाङ्गता नभएका व्यक्तिहरू जस्तै अगाडि आउन सक्दैन नि त, किनकि पछाडि परेका वर्गहरू हुन्छ। उहाँ हामीले गर्ने पनि प्रयासहरू गरिराखेको छ, हामीसँग समन्वय गर्ने आदरणीय अग्रज्यू वडा अध्यक्षज्यूहरूले गरिराख्नु भएको छ, हामीले धेरै नै गरिराखेको छौँ। र हामीले मात्र गरेर पनि हुँदैन कि विगत मैले 3 वर्ष भयो अन्नपूर्ण अपाङ्ग सञ्जालमा बसेर काम गर्दै राखेको। अब चाहिँ हाम्रो साधन सभा पनि आएर अब म पनि अलिकति जिल्ला अथवा अरूलाई भन्दा पनि अलिकति प्रत्यक्ष रूपमा नै उनीहरूलाई इन्भल्भ गरेर सबै कुरामा सहभागी गराउने, अलिकति सहजीकरण गर्ने कुराहरू गरिदिनु भए झन् उपयुक्त हुन्छ जस्तो लाग्छ। अन्नपूर्णमा यस्तै एउटा त अलि यति छुट्यायो भनेर मलाई पनि गर्व लाग्छ। त्यो कुरालाई पनि अझ हजुरले कार्यान्वयन गरिदिनुहुन्छ भने मलाई एकदम पूर्ण विश्वास।
ल, सम्पूर्ण नमस्कार। यो जो आजको सार्वजनिक सुनाइमा पालिकाले सूचना त प्रवाह त गर्यो, तर वडामा एउटा चिठी पठाएर सर्वदलीय पालिका स्तरको सर्वदलीय दलीय नेतालाई पनि पत्र काट्न पर्ने थियो। एउटा यसमा कमी कमजोरी देखेको छु मैले आज यसमा। र वडाका समितिहरूलाई पनि जानकारी वडालाई जुन तरिकाले कतिपयले फेसबुक हेर्नुहुन्छ होला, कतिपयले हेर्नुहुन्न होला वडा सदस्यज्यूहरूले, त्यो पनि कमी कमजोरी भएको छ। युवा क्लब आमा समूहहरूलाई पनि सायद बोलाइदिनु पायो भने यी सबै कुराहरू हुन्थे। आज यो मुख त हामी बारेमा चाहिँ देखिरहेको छ, सधैँ यहाँ चाहिँ यही अनुहार उहाँ र हामी मात्रै ठोकिरहेका छौँ। यो सार्वजनिक सुनाइको कोही अर्थ भएन। यसमा त जनताले हामीलाई क्वेसन गरौँ न, त्यसको सवाल जवाब हामीले दिन पर्ने ठाउँमा आज उहाँ र हामी मात्रै भएको छ। यहाँ त कुन शाखाले कति काम गर्यो भने अहिले कुरो नै आइसक्यो, कुन शाखाले के काम गर्यो त्यही सुन्ने मात्रै काम भयो, अरू केही भएको छैन। र शिक्षा शाखाबाट मैले के भन्न चाहेँ भन्दाखेरि शिक्षा शाखा जो 10 लाखको 13 लाखको बजेट हो त्यो राष्ट्रपति रनिङ सिलको अहिले के अरे तातो पानीमा कबड्डी बनाएर अरू नागीमा गर्ने खेलमा अब यो सिर्फ एउटा दाना र घारा मात्रै छ भलिबल खेल्न लागि, त्यतिलाई लगेर उहाँ लगेर लाँदै गर्दा एउटा विद्यालयलाई कमसेकम 50,000 60,000 रुपियाँ खर्च हुन्छ, त्यसलाई यहीँ गरौँ भन्दाखेरि मान्नुभएको छैन। र कतिपय शिक्षकहरूले के गर्नु अस्ति यहाँ बैठकमा भन्दाखेरि रोमन सरले जे भन्नुहुन्छ त्यही हुने, रोमन सरले चलाएको र यो त पालिका चलाएको कप होला नि त, आयोजक त पालिका होला नि त। यसको त शिक्षा महासङ्घको अध्यक्षले जे भन्नुहुन्छ त्यही भनेर प्रहरी लम्बासार परेर हुन्छ। प्रहरीले त त्यो विद्यालयको हितको लागि बोल्नु पऱ्यो, त्यो विद्यालयको विद्यार्थीको हितको लागि बोल्न सक्नु पऱ्यो, बल्ल प्रहर सम्हालेको कार्यान्वयन हुन्छ त्यो कुराहरू। र त्यसले गर्दाखेरि आज नागीमा जानेछ, नागीमा मैले नजाने भन्ने कुरा होइन, नागीमा जाम, ग्राउन्डको खेलको मैले उद्घाटन गरौँ, हामी कार्यपालिका सबै जाम, छलफल गरौँ, त्यो प्रस्ताव मैले यहाँ राखेको, तर त्यो सुनाइ भएन। अहिले हामी उहाँ जानेछौँ। अहिले वडामा जाने भने, विद्यालयमा जाने भने ल कहाँबाट पैसा उठाउने हो अध्यक्षज्यू, ल सहयोगमा आउनु पऱ्यो भन्ने उहाँ प्रहार गराउँछन् हामीसँग। त्यति बेला उहाँले भन्नु पऱ्यो नि ती कुराहरू। राष्ट्रपति कपको बारेमा थियो। स्वास्थ्यको बारेमा स्वास्थ्यका जति पनि भवनहरू छन्, रङरोगन जहाँ जहाँ भएको छ, सायद 6 लाख 10 लाख कति बजेट छ, छिटो नै प्राविधिकलाई भनेर पालिका स्तरबाट जुन जुन वडामा रङरोगन गर्नुपर्ने छ त्यो भइदियोस्। र अर्को पोषण कर्नर कोही वडामा भइसकेका छन्, गइसकेका छन् भने कोही वडामा गएका छैनन्, त्यसलाई पनि निगरानी गरेर स्वास्थ्यको त्यो होस्। र दसैँ र तिहारको बिचमा हाम्रो वडामा स्वास्थ्यमा अनुमी दुईजनाको दरबन्दी हो, एउटा पहिले पोस्टिङ भएर गइसक्यो, एउटा हिजोको दसैँ तिहारको बिचमा सुत्केरीले हामीले तापमान ल्याउनु पर्यो, कमसेकम त्यो अनुमी त त्यहाँ हुनु पर्यो नि हो त, त्यत्रो ठुलो गाउँ छ र हिजो मात्रै एकजना गएर के अरे अनुमी जानुभएको छ, त्यसमा 5जना दरबन्दीमा अहिले 2जना मात्रै हुन्छ, त्यहाँ 2जना हुन्छ, एकजना चित्रीजमा 3जना छन्, 2जना दरबन्दी छैन, 2जना अहिले खाली भएको छ। आज राति कोही सुत्केरी आउने त्यसलाई कि बेनी पुऱ्याउनु पऱ्यो कि तातपन लानु कि सिका लानु पऱ्यो, यो अवस्था छ। यो पालिकाले कसले समन्वय गरिदिनु पर्ने छिटो गरिदिनु होला है। यो अनमीको बारेमा घारमा कृषिमा रैथाने बालीमा घारमा सबभन्दा धेरै धान खेती हो। घारको मौसममा हुने खालको धानको बिउ बिजन कृषि शाखाले खोजिदियोस्। अब पहिलाको रातो मार्सी सेतो मार्सी भन्ने चलन छोडिदिनुहोस्। अहिले तपाईँले धेरै विज्ञहरू हुनुहुन्छ, अनुसन्धान गर्नुभएको छ, त्यसले गर्दा घारमा हुने खालको धानको बिउ म खोजिदिनुहोस्। बारेमा चाहिँ 14 प्रकारका धान के अरे मकै कोदो त्यो मात्रै नभइदियोस्, त्यो रैथाने बालीको प्रवर्धन पुरस्कार मात्रै नभएर त्यसलाई अलि प्रवर्धन गर्ने कार्यक्रममा हामी जानु पर्यो। र भेटनरीको भन्नै पर्दा भेटनरीले जो कुकुरहरूलाई जो बन्ध्याकरण गर्ने कुरो आएको छ, यसमा भाले नभए पोथीलाई पनि बन्ध्याकरण गर्ने काम गरिदिनु पर्यो भेटनरी शाखाले। किन भन्दाखेरि घारमा छ, पोखरे घरमा छ भने दोबाको कुकुर यहाँ छन्, भुरुङ्गा नि यहाँ छन्, यहाँका उहाँ गएका छन्, कमसेकम पोथीलाई गरियो भने त्यसले कन्ट्रोल गर्छ कि भन्ने मलाई त्यो लागेको छ यो बारेमा। र यसले गर्दाखेरि यसको लागि पनि के अरे भेटनरी शाखाले यसको बारेमा गरिदियोस् भन्ने भनाइराख्दै र यो अहिले राजाराम ज्वाइँले यहाँ कुरो उठाएर जानुभयो, उहाँहरू यहाँ कतिपय साथीहरू आए, आफ्नो मनको कुरा भने सत्य चल्ने, त्यो सुनेर बसिदिनु पऱ्यो कि यहाँ पनि। बिहान एकजना साथीले अब अहिले दुनियाँ दिनभरि कति खर्च भयो बेलुका उसमा हालिदिने के अरे अनलाइन सिस्टमबाट हालिदिने, हामी उहीँ बसेर हेर्छौँ भन्ने चल्ने, कमसेकम यहाँ बसेर सुन्नु पऱ्यो नि। त्यसो आफ्नो काममा जाने, यहाँ हाल्ने, यहाँ कोही नोकर बस्ने त्यस्तो कोही छैन नि त। यहाँ त हामी नि बस्नु पऱ्यो, सबै बस्नु पऱ्यो, खटिनु पऱ्यो, छलफल हुनु पऱ्यो र पो बल्ल काम हुन्छ यसमा। र त्यसले गर्दाखेरि अब कतिपय आज गाउँपालिका कार्यपालिका सदस्यहरू आज हामी 40, 42, 44जना जनप्रतिनिधि मध्येमा गाउँसभा सदस्यहरूमा 12 जनासँग टाउको गर्दाखेरि जम्मा त्यही 12 जना घटेर 7 जना 5 जनासम्म आज हामी यहाँ यो अवस्था नभइदियोस्। अबको गाउँसभा हुँदाखेरि त्यो सार्वजनिक सुनाइ हुँदाखेरि या यहीँमा हुँदाखेरि पनि एउटा वडालाई ल तैँले 20जना मान्छे कम्पलसरी ले भनेर अर्डर दिनु पर्यो कि सम्बन्धी वडामा लगेर जहाँ गर्ने त्यहाँ गरिदिनु पर्यो। यति भन्दै मेरो दुई शब्द यहाँ अन्तर्गत चाहिँ हस् नमस्कार।
विषय भने सम्पूर्णलाई नमस्कार। मेरो नाम विष्णु कुमारी परियार, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य, पूर्व कार्यपालिकाको सदस्य।
मैले यो जिज्ञासा त धेरैचोटि गाउँसभामा राखिसकेँ, तर कार्यान्वयन भएको नभएको केही पनि थाहा नभएको कारण मैले चाहिँ आज यो सार्वजनिक सुनवाई कार्यक्रममा राखेपछि भोलिको कार्यपालिकाले केही कार्यविधिहरू बनाउनुहुन्छ कि भनेर राखेको छु है। सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, यो 2074 सालमा चाहिँ हामी निर्वाचित हुने सालमा यो महिला आकस्मिक कोष भन्ने स्थापना गरेका थियौँ। त्यसमा चाहिँ 8 लाख रुपियाँ विनियोजन गरिदिनु भएको थियो। यो कतिपय सम्पूर्ण कर्मचारी, कतिपय कर्मचारी र जनप्रतिनिधिहरूलाई थाहा भएकै कुरा हो, किनभने दोहोरिएका कर्मचारीहरू र अझैसम्म रहिरहेका कर्मचारी र दोहोरिएका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसलाई चाहिँ वडा वडामा 1-1 लाख रुपियाँ आपतकालीन महिलाहरू सुत्केरी अवस्थामा अथवा गर्भ अवस्थामा आपतकालीन समस्या पर्दाखेरि त्यसले तत्कालै उद्धार गर्ने अनि त्यसलाई चाहिँ निर्ब्याजी उहाँहरू चाहिँ सन्चो भइसकेपछि फिर्ता गर्ने कोष स्थापना गरेका थियौँ। तर कार्यविधिले नदिँदाखेरि त्यसलाई गाउँपालिका मार्फत नै गर्ने भनेर गाउँपालिकामा सबैले फिर्ता गरेको, कतिपयले फिर्ता गरेको छ, कतिपयले गरेको छैन है यो गाउँपालिकामा। त्यो पनि तपाईँहरूले यसो के अरे हेरिदिनुपर्छ। कतिपयले सबै 1 लाखै फिर्ता गरेको छ, त्यो कतिपयले गरेको छैन। अनि गाउँपालिकामा कार्यपालिकाले छलफल गरेर न्यून स्तरका महिलाहरू गर्भ अवस्थामा अथवा सुत्केरी अवस्थामा एकदम समस्या आइपरेपछि हाम्रो स्वास्थ्य चौकीहरूले चाहिँ गर्न नसकेपछि अन्यत्र लैजाँदाखेरि खर्च गर्नु सक्ने भनेर गाउँपालिकामा 8 लाख बजेट विनियोजन गरेर कार्यपालिकाको निर्णय अनुसार वडाबाट आएका निवेदनहरू वडा अध्यक्षले सिफारिस गरेर यो कस्तो अवस्थाको हो भनेर वडा अध्यक्षले सिफारिस गरिसकेपछि गाउँपालिकामा आएर कार्यपालिकाले छलफल गरेर 10,000 रुपियाँ दिने गरेको हो कि। यो त तपाईँहरू कम्प्युटरमा हेर्नुहोस् न, मैले कतिचोटि के अरे गाउँसभामा राखेँ तर यो वास्ता भएको छैन के, किनभने यो त मेरो मात्रै जनतालाई हुने होइन नि त, हामी सबै निर्वाचित भएका के अरे जनप्रतिनिधिहरू यहाँ आएका सम्पूर्ण कर्मचारी मित्रहरूको एउटा यथार्थ हो नि त। सानो रकमले एउटा महिलाको ज्यान बाँच्ने मैले कतिचोटि राखिसकेँ, यो भएकै छैन। तपाईँले गर्नुभयो या गर्नु भएन मलाई थाहै छैन के। अनि यो के अरे अहिले पछिको 79को चुनाव भइसकेपछि यहाँ आउने कार्यपालिकाले 10 लाख पुऱ्याएको छ त्यो, तर अहिले पछि पछि आएर 10 लाख त खर्च के एउटा 10,000 पनि हुन सकेको छैन के। किनभने हामीले यो 8 लाखबाट धेरै के अरे गाउँका सुत्केरी महिलाहरूलाई चाहिँ धेरै सहयोग गरेका छौँ र अहिले लास्टमा आएर के सुन्नमा आएछ भनेपछि जनप्रतिनिधिहरूले मुख हेरेर चाहिँ 10,000 दिने गर्नुभयो भन्ने त्यस्तो के अरे उसहरू प्रश्नहरू हामीमा आइराख्दाखेरि मलाई चिन्ता लागिरहेको छ। र तपाईँहरूले चाहिँ के अरे भोलि या कहिले कारण यो फेरि वर्षैप्रति हामीले चाहिँ यो स्थानीय सरकार स्थापना भएदेखि पछिसम्म लागू हुने तरिकाले चाहिँ हामीले माग गरेको हो। तर अहिले बढिरहेछ, 10 लाख भइरहेछ, 10 लाखको नाममा 10,000 पनि खर्च हुन सकेको
छैन। त्यति बेला अब हामीले वाडाबाट 7 नम्बर वाडाबाटै मैले 10-12वटा स्थानमा चाहिँ बोर्ड राख्ने भनेर नाम लिस्ट पनि दिएको थिएँ, पछि सच्याउन भनेर पनि दिएको थिएँ। अनि त्यो अझैसम्म नआएको भएर चाहिँ हामीले राखिएको छैन। प्लस वाडाबाट पनि हामीले बजेट छुट्याइएको छ। त्यही भएर सबभन्दा पहिला चाहिँ गाउँपालिकालाई एउटा अनुरोध चाहिँ के गर्न चाहे भने जति पनि कुराहरू हाम्रो यो सार्वजनिक सुनवाईमा हुन्छ, कार्यपालिका बैठकहरूमा निर्णय भएर हुन्छ, त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर तपाईँहरूले चाहिँ कार्यान्वयनको चरणमा ल्याइदिनु पर्यो के। किनभने त हामीले त जति आएर भन्छौँ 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 तपाईँहरूले गरिदिनै हुन्न गरिदिनै हुन्न भनेपछि त हाम्रो त अब झन् भन्ने बाटो नै हुँदैन। त्यही भएर यो कुरा चाहिँ मैले हिजो भोलि कार्यपालिकामा पनि भन्छु भनेको थिएँ। अब आजै तपाईँहरूले यो विषयमा ख्याल गरिदिनु होला। र अर्को कुरा चाहिँ यो जुन हाम्रो यो योजना कार्यान्वयनको कुराहरू छ, अब यो योजना कार्यान्वयन गराउनको निम्ति गाउँपालिका पनि कसिने हो कि हामी वाडा अध्यक्ष मात्रै कसिने हो? अब योलाई जस्तै अब हाम्रो ठेक्कामा गएको योजनाहरू हुन्छ, ठेकदारहरू आउँछ, उसले आर्थिक काम छोडेर जान्छ, उसलाई कस्तो खालको कारबाही गर्ने हो, उसलाई म्याद थप गरेर काम गराउने जिम्मा त्यो निकाय कुन चाहिँ निकाय हो त? त्योमा म स्टिल अझै आफै पनि अलमल भइसकेको अवस्था छ। अब अहिले हाम्रो यो घराम्दी खिबाङको मोटर बाटोलाई विगतमा अघिल्लो सालमा 1 करोड परेको थियो। अब उसले आर्थिक काम गरेर सम्भवतः यो कार्तिकमा उसको म्याद पनि सिद्धिन्छ होला, तर स्टिल म आफूले चाहिँ उसलाई चाहिँ कन्ट्याक्ट गरिरहेको छु। मैले यहाँ गाउँपालिकामा पनि बारम्बार भन्ने नै गर्छु, पालिकाबाट के कस्तो भयो, त्यो ठेकदार टोली आएर काम गर्ने हो कि होइन, यस्तो कुराहरूलाई पनि गाउँपालिकाले चाहिँ विशेष गरेर यो प्रदेश सङ्घको बजेटहरू र यो ठेक्का प्रविधिमा जाने बजेटहरूलाई चाहिँ गाउँपालिकाले चाहिँ अलि ताकेता गर्नु होला। र अर्को कुरा चाहिँ यो जुन अघि नै हाम्रो दुर्गा दत्त दाई अनि हाम्रो राम दाईले कुरा गर्नुभयो, हाम्रो यो कृषकहरूलाई बिउ बिजन वितरण गर्ने कुराहरू समयमा गरिदिनु होला। अब न्यानो कपडाहरू वितरणहरू छ, तिनीहरू पनि जाडो पसिसकेको छ, समयमा गरिदिनु होला। र अर्को चाहिँ यो खरिदको विषयमा अहिले चाहिँ वाडाहरूमा धेरै खरिदहरू पनि राख्ने गरिन्छ। यो खरिदको कार्यान्वयनलाई चाहिँ अलिकति वाडा अध्यक्षहरूसित सल्लाह गरेर कसरी गर्दा ठिक हुन्छ, अलिक छिटै नै।
पालिका विशेष गरी हाकिम साहबले इनिसिएसन पनि भनिन्छ अन्नपूर्ण आधार शिविर, यो हिमालको लागि बेस क्याम्पमा जाने जो धेरै अहिले चाहिँ यो कार्तिकको तेस्रो साता पछिल्लो अवधिमा मात्रै करिब 15,000 जना आन्तरिक पर्यटकहरूले अन्नपूर्ण बेस क्याम्पको चाहिँ भ्रमण गरेको हामीले तथ्याङ्क पाएका छौँ, सुनेका छौँ विभिन्न माध्यमबाट। म आफूले पनि त्यो तथ्याङ्क चाहिँ लिएको छु र यसलाई अझै व्यवस्थित रूपमा बढाएर अगाडि लैजान गाउँपालिका अलिकति ठोस रूपमा चाहिँ कदम चाल्नुपर्ने देखिन्छ र त्यहाँ गएर बस्ने पर्यटकहरूको लागि अलिकति आवासलाई अझै बढाउनु पर्ने, अलिक सजिलो बनाउनु पर्ने, त्यहाँ जाने पर्यटकहरूले गर्ने खर्चको सीमित कति हो त एकजनाले गर्न सक्ने। र मैले सुनेको त्यहाँ गएका पर्यटकहरूबाटै जो जानुभयो भ्रमण उहाँले के भन्नुभयो भने हामी प्याकेजमा गएर बस्यौँ ग्रुपमा, एकजनाले खाना खान्न भनेर खाना नखाएको पनि प्रति व्यक्ति एक दिनको 2100 रुपियाँको दरले हामीले त्यहाँ चाहिँ जहाँ बस्यौँ त्यो टेन्ट हाउसमा तिर्यौँ भनेर चाहिँ त्यो गुनासो चाहिँ गर्नुभएको थियो फर्केर बेनी पुगेपछि होइन। 2100 रुपियाँ अब त्यो के कति हिसाबले चाहिँ अब हुन त अब त्यहाँ चाहिँ सवारी साधन पुग्दैन, सबै सामानहरू बोकेर लानुपर्छ, त्यो हिसाबले त्यो व्यवसायको दृष्टिकोणबाट त ठिकै होला। एकजना हाम्रो नेपाली पर्यटकले घुमेर खर्च गर्न सक्ने हैसियत चाहिँ त्यो हो कि होइन? र त्यहाँ बेस क्याम्पसम्म पुग्ने जुन पदमार्ग लगायत अनि आश्रय स्थलहरू होइन, खानेपानीका धारा, चौतारी होइन, पर्यटकीय जुन त्यो भ्यू पोइन्टहरू बनाएको छ गाउँपालिकाले धेरै लगानी गरेको छ, प्रदेश सरकारले, सङ्घ सरकारले होइन। त्यो सँगसँगै अब त्यहाँ जाने पर्यटकहरूलाई पनि अलिक व्यवस्थित तरिकाले उहाँहरूबाट लिने जुन उहाँले जुन खर्च गर्नुहुन्छ त्यसलाई आम्दानी रूपमा केही पर्सेन्ट गाउँपालिकाले लिने र यति तिर्नुपर्छ त्यहाँ पुग्ने पर्यटकले एकजनाले न्यूनतम यति, नेपालीले यति, विदेशीले यति भनेर गाउँपालिकाले एउटा चाहिँ कार्यविधि नै बनाएर चाहिँ त्यसरी बाहिर ल्याएर प्रचार प्रसार गर्न सक्यो भने ल यति लाग्दो रहेछ अनि कसैले गुनासो गर्न पनि पाएन, पालिकाले यति तोकेको छ, हामी ग्रुपमा जाँदा यसरी, व्यक्तिगत रूपमा जाँदा यति भन्ने भयो भने अझै पर्यटकहरूको आगमन बढ्ने र गाउँपालिकालाई आम्दानी पनि हुने र मान्छेहरूले अरूले व्यवसाय गर्नेले उहाँहरूको व्यवसाय पनि फस्टाउने र रोजगार पनि पाउने, अझै गाइडहरूको व्यवस्था गर्न सकिन्छ, बढाउन सकिन्छ, तालिम दिन सकियो होइन, अनि कुकहरू हुने भयो। यी विविध क्षेत्रहरू छ यतातिर गाउँपालिकाको। म विशेष अध्यक्ष उपाध्यक्ष र प्रमुख व्यवसाय अधिकृतज्यू, तपाईँहरूले चाहिँ यो विषयमा यो भर्जिन गन्तव्य जुन अहिले घोरेपानी, पुनिल अरू क्षेत्रभन्दा अन्नपूर्ण बेस क्याम्प चाहिँ किन धेरै गर्छन् त? नयाँ गन्तव्य भयो, बेनीबाट 2 दिनमा 3 दिनमा गएर आउन सकिन्छ त, एकदम सजिलो छ, इजिली छ। खोप्रालेक जानभन्दा यता बेस क्याम्प चाहिँ एकदमै सजिलो छ। म आफै 2 पटक पुगेको छु, अहिले पछिल्लोचोटि जान पाएको छैन, अहिले धेरै पूर्वाधारहरू बनेको छ। त्यही हिसाबले यसलाई अझै व्यवस्थित रूपमा अगाडि बढाउन र धेरै पर्यटक ल्याएर पर्यटन प्रवर्धन गर्न यहाँले अलि बढी योजनाहरू बनाइदिनु भने हामीले त्यसलाई प्रचार प्रसारको हिसाबले चाहिँ सहयोग गर्नेछौँ। खैरबरा ताल, यताको चाहिँ महरे डाँडा, अरू यहाँ प्यारीबरा विभिन्न छन्, यहाँ धेरै लुकेका यी गन्तव्यको पनि पहिचान गरेर धेरै पर्यटकहरू प्रवर्धन गर्ने, पर्यटक चाहिँ आगमन बढाएर र गाउँपालिकाले पनि आम्दानी सँगसँगै यहाँको स्थानीय व्यक्तिहरूको पनि आयस्तर सुधार हुने चाहिँ सम्भावना चाहिँ एकदमै प्रबल देखिन्छ। यतातर्फ चाहिँ ध्यान दिन म हार्दिक अनुरोध गर्छु र आफ्नो भनाइ अन्त्य।
सुझावहरू, सल्लाह, सुझाव, गुनासो, प्रतिक्रियाहरू राख्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछौँ। समय धेरै छैन हामीसँग। अब म उठेको सवालहरू जति पनि
घारा स्वास्थ्य चौकीमा पनि दुईटा दरबन्दी चाहिँ फुलफिल थियो, तर कर्मचारी सरुवाको विषयमा आउँदाखेरि घाराको दुईटै कर्मचारीको एउटाको थोरै पहिला र एउटाको आज मात्रै सरुवा भयो। अब दुईटै कर्मचारी खाली भएको अवस्था हो र अब आज सरुवा भएपछि आजको आजै कर्मचारी पठाउने भन्ने अवस्था यहाँ लगायत कहीँ पनि नहोला। अब आजको आजै केही समस्या परिहाल्यो भने त अब त्यसमा मैले ठ्याक्कै जवाब दिन आजको आजै त सक्दिनँ, तर भोलिको कुरा छ भने भोलि चाहिँ घारा हामीले अनमी चाहिँ एउटा भए पनि भोलि हामीले अनमी पठाउँछौँ, एउटा कुरा। र अर्को कुरा दसैँ बिदामा अनमीलाई बिदामा पठाएर डेलिभरी आयो, किन पठाएको भन्ने खालको पनि एउटा क्वेसन आयो। यसलाई चाहिँ उहाँले हामीलाई धन्यवाद भन्नु पर्थ्यो भन्छु मैले त। एउटा मात्रै कर्मचारी छ, अनमी थियो, अब टाढाको मान्छे दसैँ तिहारको बिदामा वर्षभरि घर गएको छैन सर, मलाई त बिदा दिन पर्यो भनेपछि नाइ भन्न सकिएन, किनकि तराईको मान्छे हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले बिदामा पठाएकै हो, सिफारिस गरेर हाकिम साहबले स्वीकृत गरेर पठाएकै हो। अब नर्मल्ली अब हुनैपर्छ भन्ने चाहिँ हुन्छ होइन। एउटा डेलिभरी आइहाल्यो, आइहालेपछि स्वास्थ्य संस्थाले हामीलाई ल सर यहाँ त डेलिभरी व्यथा लागेको मान्छे आयो के गर्ने भनेपछि विदिन हाफ आवरभित्रमा हामीले स्वास्थ्य शाखाबाट एउटा कर्मचारीलाई घारा पठाएको। त्यसपछि पनि त्यो घारामा उहाँ कर्मचारीले डेलिभरी गराउन नसक्ने अवस्था भएपछि करुण प्रसाद सरसँग फोन गरेर अध्यक्षज्यूको गाडीसहित हामीले उहाँ पठाएर त्यो डेलिभरीलाई बोकेर तातो पानी ल्याएर तातो पानीमा हामीले त्यसलाई डेलिभरी गराएको। त्यसको लागि धन्यवाद भनिदिएको भए पनि हुन्थ्यो, प्रत्येक कुरालाई पोजिटिभ सोचिदिएको भए पनि हुन्थ्यो भन्छु मैले यो कुरामा। र अर्को कुरा कर्मचारीको त मैले टुङ्गाएँ होला, सकेसम्म दुईवटा नभए नि एउटा कर्मचारी चाहिँ भोलिसम्ममा हामीले घारामा अनमी पठाउँछौँ। यो चाहिँ एउटा कुरा रह्यो। र यो औषधिमा सिरप किन आएन भन्ने कुरा छ। नेपाल सरकारले 98 प्रकारका औषधि तथा औषधिभित्रै खोपहरू नि सबै 98 भित्रै पर्छ, तर 98 सबै हेल्थ पोस्टमै 98 भन्ने चाहिँ होइन। 98 टोटल औषधि हो। त्यो केन्द्र लेभलको अस्पतालमा कति, प्रदेश लेभलको अस्पतालमा जस्तै केन्द्र जस्तोको अस्पतालमा कति, स्थानीय तहको 5 बेडको अस्पतालमा कति र स्वास्थ्य संस्थामा कति गर्दाखेरि स्वास्थ्य संस्थामा खोपसहित 65 सम्मको औषधि हुन्छ, त्यसमा 10-12 प्रकारको खोप हुन्छ, भनेपछि 45वटा जति औषधि हुन्छ। त्यसमा मलाई लाग्छ म्याक्सिमम औषधि नेपाल सरकारले तोकिदिएको औषधिहरू वर्षभरि नै हामीसँग हुन्छ। अब आयो औषधि झोलमा आउन पर्थ्यो भन्ने कुरा। अब नेपाल सरकारले तोकिदिएको औषधिमा खासमै भन्ने हो भने अहिलेसम्म झोलमा आउने भनेर हामीलाई तोकिदिएको औषधि भनेको सिटामोलको झोल हो, एउटा त्यो छ नेपाल सरकारले तोकिदिएको। र अर्को चाहिँ आजभोलि सानो सानो बच्चाहरूलाई इन्फेक्सन भएपछि ट्याब्लेट त खास पानीमा हालेपछि पग्लिने डिस्परेबल आउँछ त्यसको, र पनि हामीले त्यसलाई डिस्परेबल ट्याब्लेटलाई उमा झोलमै आउने खालको पानी हालेर घोलेर खुवाउने खालको गरेर बनाएको त छ। तर नर्मल्ली खोकीको झोल चाहियो, यो झोल चाहियो भन्ने कुराहरू जुन छन् नेपाल सरकारले हामीलाई दिएको लिस्ट अथवा नेपाल सरकारले गरेकोमा कुनै पनि स्थानीय तहमा सिरपमा अन्य औषधि अहिलेसम्म उपलब्ध छैन र म्याक्सिमम औषधिहरू छैन। त्यो चाहिँ त्यो बालबच्चाको लागि अझ माथिबाटै निर्देशित भएर आयो भने त पक्का हाम्रो पालिकाले नै गर्नेछ र यो भन्न चाहन्छु। र अरू त यति मात्रै हो क्या।
सम्पूर्णलाई नमस्कार। यहाँ हाम्रो वार्ड नम्बर 3 वार्ड सदस्य दुर्गादत्त सुवेदीज्यूले प्रश्न उठाउनु भएको सूचनाको प्रचार प्रसार अनि त्यसपछि मौसम अनुसारको बिउ हैन। म यहाँ नियुक्ति भएको पोहोर पुसमा हो। अनि तपाईँको यो दुई एउटा हिउँदे एउटा बर्खे बिउको सिजन हुन्छ हैन। यो तपाईँको तल्लो बेल्टलाई अब भनौँ न घिरौला, अब काँक्रो, अनि त्यसपछि अब चिप्ले भिन्डी, काँक्रो हैन, करेला लगायत यो गर्मी सिजनमा हुने हो। म आएको पुसमा हो। यो मङ्सिरमै बिउ जमाउनु पर्ने हो है। जमाएपछि अनि बल्ल त्यो सिजन अनुसार तपाईँको उत्पादन दिने हो। अनि पुसमा आएपछि अब खैर प्रक्रियामा जाँदाखेरि एक महिना ढिलो भयो होला है। ढिलो भएपछि अब खैर गरेर ल्याइयो। ल्याएपछि त अब हामी हाम्रो भूगोल अब भनौँ न 1200देखि माथि अब धेरै होइन उचाइसम्म छ। अब हामी विशेष गरी यो सिजन अफ सिजनको कुरा आउँछ फेरि हामीले यहाँ उत्पादन गरेको है तपाईँको जुन बर्खे आलु, अब आलुको एउटा उदाहरण दिउँ है। बर्खे आलु हामी यहाँ उत्पादन गरेको तर तल्लो बेल्टलाई अफ सिजनको आलु हुन्छ है, किनभने त्यहाँ हिउँदमा मात्रै हुने हो, बर्खे आलु उत्पादन हुँदैन। अब यो अब भनौँ न अन्य बालीको बेमौसमी तरकारीको कुरा पनि गरौँ। काउली समूहमा अनि साग समूहमा जति हुन्छ त्यो हिउँदे बाली हो, तर हाम्रो अब यो अन्नपूर्णको भूगोलले यो बाह्रैमासी गर्न सकिन्छ। त्यही भएर यो तपाईँको रोटेसन जहिले नै दिँदा केही फरक पर्दैन, काउली, ब्रोकाउली, रायो साग, धनियाँ लगायत। अब मेन कुरा उठेको अब यो तल्लो होइन बेल्टमा हुने हो होइन, त्यही भएर अलिकति एक महिना ढिलो भएको हो। तर यो आर्थिक वर्षमा आउने आर्थिक 82-83 मा हामी बजेट पास भएपछि निरन्तर सूचना जारी गरेको अनि त्यसपछि खरिद प्रक्रियामा पनि गएको। अब तपाईँको अब प्रपोजल बनाउने लगायत अब अन्य कुराहरू हुन्छ होइन। अब हाम्रो खरिद गर्ने प्रोसेस भइसकेछ।
अब यो हिउँदे सिजन लागिसक्यो तर बिउ आइपुगेको छैन होइन। तर अब हाम्रो यो 15 अब भनौँ न 10-15 दिनको अब एक महिनाभित्रै हामी किनेर पोहोर पनि हामी प्रत्येक वडामा पठाएको हो। प्रत्येक वडामा पठाउँदा अनि नपुगेको किसानको आफै कृषि शाखामा आउने लिएर जाने गर्नुभएको थियो है। तर यो अब समयमा होइन भनौँ न त्यही अब सूचना खुलाएपछि प्रोसेसमै हामी अहिलेसम्म भएको हो। अब एक महिनाभित्र हाम्रो बिउ खरिद गरिन्छ, सबै वडामा पनि पठाइन्छ। तर अब यो तल्लो बेल्टभन्दा माथिल्लो होइन अब अफ सिजनको जति बिउहरू छ तल्लो बेल्टभन्दा अलिक बढी हामी माग गरेको किसानबाट, अनि त्यही अनुसार किन्न पनि किन्छ होइन। अब त्यही अनुसार हामी वितरण गर्दैछौँ वडा वडामा। अब यो सूचनाको अब धेरै जसो वडामा हामी गरेको हो, सबैलाई अब उपस्थित सबै कुरोको अब कृषकलाई अब किसानलाई भेला गराएर त्यस्तो गरेपछि अझै साह्रो हुन्छ, सूचना प्रचार प्रसार अझै राम्रो हुन्छ, त्यति गरेको हो। अनि त्यसपछि हाम्रो अब कृषक सञ्जाल पनि छ, त्यसमा पनि हामी जति आएको अरू कार्यालयबाट, सङ्घबाट, प्रदेशबाट जति आएको हामी सूचना आदान प्रदान गर्छौँ। त्यहाँबाट धेरै अब तालिम लगायत यताउता होइन सबै किसानलाई हामी सिपाही पनि गरेका छौँ। अरू तपाईँहरूको विचारमा केही छ भने यस्तो गर्दा अझै बेस्ट हुन्छ, अझै राम्रो हुन्छ, त्यो सोच्नु भएको छ भने यसो राय सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँहरू। त्यो हामी यही वर्षदेखि आउने वर्षदेखि त्यो कार्यान्वयन गरौँला तपाईँहरूको सुझाव अनुसार। अब हामी अब प्रत्येक अब गाउँबाट अब भेला गराएर त्यति गरेपछि एउटा गाउँको दुईवटा मान्छे आएपछि कम्तीमा त्यो गाउँको मान्छेलाई त्यो सूचना सम्बन्धी जानकारी हुन्छ। अनि बल्ल हाम्रो आवेदनहरू हामीले सोचेको लक्ष्यअनुसार पुरा हुन्छ होइन। पोहोर हामी वडामा मात्रै फाल्यो, तर अब ट्र्याक्टर बाहेक अरूमा आवेदनै आएन। हामी गएर अब किसानलाई फोन गरी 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 ल हाल्नु, अनि यहाँ नभएको ज्ञान केन्द्रमा हाल्नु, अनि त्यसपछि सङ्घमा जोनमा हाल्नु, सबै हामी गरेको हो। अहिले पनि त्यस्तै रनिङ छ। अरू केही राय सल्लाह सुझाव छ भने।
प्रश्नकर्ताज्यूहरूलाई पनि हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी राष्ट्रपति यो चालु आर्थिक वर्ष 2082-83 को राष्ट्रपति रनिङ सिल सञ्चालनको सन्दर्भमा हामीले यही तपाईँको चाहिँ कार्तिकको 14 गते हाम्रा चाहिँ सहभागी सबै विद्यालयका प्रहरसँग अनलाइन बैठक गरेर यो वर्षको रनिङ सिल कहाँ खेलाउने भनेर राय लियौँ। त्यसपछि यो रनिङ सिल प्रतियोगिता कहाँ सञ्चालन गर्ने, यसका खर्चका चाहिँ मापदण्डहरू चाहिँ कसरी गर्ने, कुन क्षेत्रमा कसरी प्रयोजन गर्ने भनेर हाम्रो चाहिँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन व्यवस्थापन निर्देशिकामा स्पष्टै तोकेको छ। त्यही बमोजिम पालिका स्तरमा चाहिँ यो स्थानीय तह स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहिँ व्यवस्थापन निर्देशन समिति भन्ने हुन्छ। सामाजिक विकास समितिको संयोजकत्वमा 11 सदस्यीय त्यो समिति छ। त्यो समिति र हाम्रो चाहिँ सहभागी सबै 10वटै विद्यालयका प्रहरलाई यही हलमा अस्ति 16 गते संयुक्त बैठक राखेर हामीले त्यहाँ निर्णय चाहिँ गरेका छौँ। त्यो सबैको राय खुसीले हिमाञ्चल माध्यमिक विद्यालयमा गर्ने भनेर उहाँहरू सबै राजी खुसी भएको कारणले गर्दाखेरि हाम्रो कार्यविधिले पनि तपाईँको चाहिँ भौतिक पूर्वाधार भएसम्म यो चाहिँ घुमाउने भनेर हाम्रो कार्यविधिले दिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सहभागी गराउने विद्यालयहरू प्रहरहरूले नै हामी यो हिमाञ्चल मावि जान एकदम राजी खुसी भनेर हात खडाइसकेपछि अब हामी पछि फर्कने अवस्था रहेन। त्यो कारणले गर्दा समिति र सहभागी गराउने विद्यालयहरूकै निर्णय बमोजिम हिमाञ्चल माविमा खेल के अरे स्थान त्यहाँ तोकिएको। अब रहे खर्च चाहिँ कसरी व्यवस्थित हुन्छ भन्ने कुरा रहे। खर्च मैले भने हाम्रो निर्देशन समितिले हाम्रो चाहिँ पुरस्कारमा कति जाने, अफिसियल व्यवस्थापनमा कति जाने, तपाईँ खेलकुद सामग्रीमा कति जाने, अफिसियललाई कति दिने भनेर स्पष्ट रूपमा त्यहाँ निर्णय गरेर तोकेको हुन्छ। त्यही बमोजिम दिन्छौँ र पछि हामीले कार्यपालिकामा यसको खर्चको पनि सार्वजनिक गर्ने गरेका छौँ। अब विद्यालयमा अहिले हाम्रो दुर्गा सरले भन्नुभयो रनिङ सिलमा सहभागी हुँदै गर्दा बच्चाहरू चाहिँ अब दुर्घटना हुन्छ, घटना हुन्छ, यसको चाहिँ दिगो समाधानको लागि केही उपाय भन्नुभयो होला सायद उहाँले। अब यो जस्तो विद्यालय अहिले हामी कस्तो भयो भने यो चाहिँ रामराज्य खोजेका छौँ, रामराज्य कसरी बनोस् भन्ने खोजेका छौँ भने अर्काले बनाइदियोस् भन्ने छ। त्यहाँ मेरो भूमिका के भन्ने हाम्रो हराउँदै गयो क्या। जस्तो स्कुलले सहभागी खेलाडीहरूको प्रतिभा प्रस्फुटन गराउने त्यो पालिका मात्र नभएर सङ्घसम्म त्यो खेलाडी पुग्ने एउटा प्लेटफर्म रहेछ नि त राष्ट्रपति रनिङ सिल भने त। त्यो भएपछि त्यहाँ विद्यालयको पनि केही दायित्व हुन्छ। विद्यालयले त्यहाँ खेलाउँदै गर्दा तपाईँको चाहिँ न्यूनतम तपाईँको चाहिँ अलिक प्राथमिक उपचारका कुराहरूमा ख्याल गर्नुपर्छ भनेर नै हामीले अघिल्लो वर्ष फर्स्ट एड बक्स सबैमा पुऱ्याएको। अनि पालिकामा ती खेलाडीहरू आइसके पछाडि पालिका, जिल्ला र सङ्घ प्रदेशमा हुँदाखेरि चाहिँ हाम्रो कार्यविधिले के भनेको छ भने सामूहिक एउटा चाहिँ सामूहिक बिमा चाहिँ गराउनुपर्छ भन्ने कन्सेप्ट राखेको छ। यो बिमा कन्सेप्टको बारेमा पनि हामीले पहिला छलफल गरेको, तर अहिले कस्तो हुन्छ भने विद्यालयहरूले हाम्रो खेलाडीहरू पालिका लैसकेपछि हामीलाई यति ऋण लाउँछ, अब हामीले पालिकाबाट छुट्टिएको बजेटबाट कति पैसा पाउँछौँ भनेर उहाँहरू त्यो तत्कालीन तपाईँको चाहिँ अब तत्कालीन उहाँहरूको पनि समस्या होला, किनभने खर्च जुटाएर खोजेर व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यो ऋण घटाउनलाई चाहिँ पालिकाबाट तत्कालै कति आउँछ, हामीले कति पाउँछौँ भन्नेतर्फ जानुहुन्छ उहाँहरू। त्यसले गर्दा हामी त्यो बिमा भने त त्यो त लङ टर्मको लागि हो नि, हाम्रो खेलाडीहरू सुरक्षित हुनु पऱ्यो भन्ने हिसाबले बरु बिमा गराइदिनुहोस्, भोलि केही भइहाल्यो भने उसको चाहिँ पछिसम्मलाई चाहिँ पुग्ने गरी बिमा गराइदिनुहोस्, त्यसमा लगानी गरिदिनुहोस् भन्ने हिसाबले उहाँहरू आउनुहुन्न, प्रस्तुत हुनुहुन्न। किनभने भोलि घटना हुन पनि सक्छ नहुन सक्छ भन्ने हिसाबले अलिक सर्ट टर्म सोच्नुहुन्छ। तर यो विषय चाहिँ उहाँले उठाएको विषय एकदम गम्भीर हो। तर यो प्रदेशमा पनि हाम्रो के अरे यो चाहिँ जिल्ला स्तरीय हुँदा पालिका स्तरीय हुँदाखेरि पनि कार्यविधि भनेको तर हामी कसैले पनि ख्याल नगरेको विषय हो त्यो। त्यही भएर हामीले तत्कालै प्रतियोगिता भइरहँदाखेरि चाहिँ हामीले हाम्रो स्वास्थ्य शाखासँग चाहिँ समन्वय गरेर जस्तो कबड्डी इभेन्ट अस्ति हामीले 28, 29, 30 गते हिमाञ्चल मावि नारीमा राष्ट्रपति रणजीत सिंहले छैटौँ प्रतियोगिता सञ्चालन गर्ने भनेर निर्देशन समितिले निर्णय गरेर हामीलाई तपाईँको चाहिँ आदेश दिइसके पछाडि हामीले पूर्व तयारीमा फेरि त्यही निर्णय के गरेका छ भने कबड्डी इभेन्ट चाहिँ यी तातोपानीमा खेलाउने भनेको कारणले गर्दा हामीले अस्ति 25 गते कबड्डी खेलाएर त्यसको नतिजा पनि प्रकाशन गरिसक्यौँ। त्यो भएको हुनाले हामीले जे गरिरहेको छौँ यो समिति के अरे यो चाहिँ राष्ट्रपति रणजीत सिंह सन्दर्भमा त्यो चाहिँ निर्देशन समिति र सहभागी हुने सबै विद्यालयको प्रहरीको तपाईँको भौतिक उपस्थितिमा उहाँहरूको निर्णय र रायको आधारमा चाहिँ हामीले गरेको कारणले गर्दाखेरि चाहिँ सम्भवतः लाग्छ यो हामीलाई पनि अलि अप्ठ्यारो चाहिँ लाग्यो, यहीँ हुँदाहुँदै कहाँ गयो भन्ने। तर उहाँहरू सबैले उहीँ गर्ने भनेपछि त फेरि हामी पनि एउटा चाहिँ समितिले गरेको निर्णयको ब्याक चाहिँ हामी रहन सकेनौँ।
पोथी कुकुरलाई बन्ध्याकरण गर्न पाए राम्रो हुन्थ्यो, हामी त्यही सोचिरहेछौँ। सकभर पोथीलाई गरे झन् राम्रो, किनभने भालेलाई मात्रै गर्यो अनि कतैबाट अर्को आएर फेरि लाग्दियो भने फेरि बच्चा निस्किन्छ। एकचोटि भाले लाग्यो भने 4-5 वटा त निस्किन्छ। तर खर्चतिर जाँदाखेरि फेरि पोथीलाई सर्जरी नै गर्नुपर्छ। सर्जरी गर्न फेरि हामीले मिल्दैन, डक्टरै चाहिन्छ। डक्टर सहितको विज्ञ टोली मगाइयो भने एउटा कुकुरलाई 4000 देखि 5000 सम्म खर्च लाग्छ। अनि त्यही भएर खर्च मिलाउन अप्ठ्यारो हुन्छ। अनि भाले कुकुरलाई त अब बन्ध्याकरण हामीले खसी बोका पारे जस्तै हो। अब त्यसमा एउटा डक्टर बोलाए नि रोहबरमा गर्न सकियो भनेर यो वर्ष भालेलाई राखियो। अनि आउने वर्षमा भयो भने पोथीलाई मात्रै राख्यो, किनभने भाले भइसकेपछि दुई चारवटा छुटपुट भएको होला। अनि त्यसपछि गाउँ गाउँमा गएर अथवा यहीँ पोखरे बगरबाट एम्बुलेन्स परिचालन गरेर पोथीलाई ल्याएर गर्ने लक्ष्य साथ यो वर्ष भालेलाई मात्रै राखिया हो सर। अब त्यसरी गर्न सकियो भने समस्या बिस्तारै बिस्तारै समाधान हुन्छ। राम्रो कुरो गर्नुभयो। अब कुकुरलाई समात्ने मान्छे हुनु पर्यो, हामीले नै समात्न थाल्यो भने फेरि उपचार कसले गर्ला? अब तपाईँहरूले सँग साथ दिनुभयो भने हामी गरौँला। 4 दिन 5 दिन लगातार ट्रिटमेन्ट गरे त्यो निको हुन्छ, त्यो ठुलो कुरो होइन सर। अब भोलि नै गरौँला त्यो काम। एक एकटा पठाएको छौँ र हाम्रो यहाँ नै छ, त्यो मुखमा लगाएर उपचार गर्न सकियो। अर्को कुरो कुकुर भनेको अब घाँटीभन्दा तल जता घाउ भयो नि चाटेर आफै निको बनाउँछ, र टाउकोभन्दा माथि चाट्न सक्दैन। त्यो ठाउँमा चाहिँ हामीले अब त्यसको केयर गर्नुपर्छ। तर ओसा परेको घाउमा 2 दिन मात्रै गर्न सकियो भने, किनभने एकै दिनमा त्यो जान्छ, त्यही पनि अब छुटफुट भएको अर्को दिन सफा गर्न सकियो भने त्यसपछि त्यो चाँडै निको हुन्छ। एन्टिबायोटिकै चलाउनु पर्दैन त्यो ओसा परेकोमा।
पुनः नमस्कार। सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सबैले एकदम एक्टिभली पार्टिसिपेट गरिदिनु भयो।
अलि माथि तान्नु।
मैले चाहिँ जिज्ञासाभन्दा पनि धेरै सुझाव दिनुभएको जस्तो लाग्यो। एकदम कार्यान्वयन योग्य सुझाव, एकदमै कार्यान्वयन योग्य सुझावहरू दिनुभएको छ। सुरुमा यो सार्वजनिक सुनवाईको चाहिँ प्रगति के भयो भन्ने कुरामा सार्वजनिक गर्नुपर्छ, यो इस्युहरूलाई कसरी सम्बोधन गर्यो कार्यालयले, त्यो कुरालाई चाहिँ सार्वजनिक गरियोस्, पब्लिकले थाहा पाउँछ भन्ने कुरामा राख्नु भएको छ राजाराम सरले। त्यो कुरालाई हामी कार्यान्वयन गर्नेछौँ। अनि जहाँसम्म प्रहरी चौकीको कुरा राख्नु भएको छ, प्रहरी चौकी अब यो गृह मन्त्रालय अन्तर्गतको कार्यालय भएको कारणले गर्दाखेरि हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर प्रमुख जिल्ला अधिकारी मार्फत गृहमा निवेदन गर्नुपर्ने हुन्छ। एकचोटि प्रमुख जिल्ला अधिकारीलाई अनौपचारिक छलफल गरेर त्यसपछि जिल्ला प्रशासन कार्यालय मार्फत गृहमा पत्र लेख्नुपर्ने हुन्छ। उहाँको एकदम संवेदनशील कुरा छ, पालिकाको केन्द्रमा चाहिँ प्रहरी चौकी हुनुपर्छ भन्ने कुरा हो। अनि यो जुन उपभोक्ता समिति निर्माण के भइरहेछ भन्ने कुरा छ, जहाँसम्म योजना शाखाको प्रेजेन्टेसनमा पनि आएको थियो होला। यसमा चाहिँ हामीले वडालाई परिपत्र गरेका छौँ, मङ्सिरको पहिलो हप्ताभित्र योजना सम्झौता गर्नेको लागि मङ्सिरको पहिलो हप्ताभित्र चाहिँ उपभोक्ता समिति गठन गरेर एस्टिमेटहरू गरेर चाहिँ तयारी अवस्थामा बस्नु होला भनेर हामीले लगभग 15-20 दिन अगाडि नै परिपत्र गरिसकेको अवस्था छ। अनि यो स्वास्थ्यको कुरा उताबाट सम्बोधन भइसक्यो। सीसीटीभी जडानको विषय छ, यो कतिपय कुरा नीतिगत कुरा पनि भएको हुँदाखेरि यो कुराहरूलाई चाहिँ कार्यपालिकामा छलफल गरेर आवश्यक स्रोत पनि आवश्यक पर्ने भएको हुनाले अथवा उहाँले हाइड्रोसँग समन्वय गरेर गर्न सकिन्छ भन्ने कुरा राख्नु भएको छ, अथवा सम्बन्धित निकायसँग समन्वय गरेर त्यसरी गर्न सकिन्छ यसलाई। र अर्को यो 3 नम्बर वडा सदस्यज्यूले राख्नु भएको छ यो सूचना सम्प्रेषण गरेर सहभागिता अभिवृद्धि गर्ने कुरा। यो मलाई पनि फिल भयो, जस्तो अब फेसबुकमा राख्यो, वेबसाइटमा राख्यो, सूचना माध्यममा टाँस्यो, एक हिसाबले अब जनप्रतिनिधिहरूज्यूहरूलाई लगभग वडाध्यक्षज्यूहरूलाई सबैलाई मैले फोनै गरेर भनेको छु, म्यासेज गएको छ, मेल गएको छ। यति भएपछि चाहिँ पालिकाको केन्द्रमा गर्दा त केन्द्र भनेको त झन् पब्लिक झन् आउने ठाउँ हो भन्ने सोचिन्छ नि त हामीले, त्यो हिसाबले झन् पब्लिकको सहभागिता होला भन्ने थियो। तर एक्सपेक्ट गरे अनुसार अलिक भएन, सायद वडामा गरेको भए अलिक धेरै पब्लिक सहभागिता हुन्थ्यो होला, अलिक ग्राउन्ड लेभलमा गएर पब्लिक कुरा अलिक बढी सुन्न सकिन्थ्यो होला। यसलाई चाहिँ अब आगामी अरू सार्वजनिक सुनाइहरूमा चाहिँ कुनै वडामा गएर रोटेसन गरेर एकचोटि एउटा वडामा अर्को वडामा गएर गर्दा चाहिँ अझै बढी प्रभावकारी हुनसक्छ भन्ने लाग्छ मलाई। र अनि 6 नम्बर वडाध्यक्षज्यूले राख्नु भएको कुरा पनि थियो यसमा, अरू युवा क्लब, अरू आमा समूह, अरू राजनीतिक दलहरूलाई पनि त्यसरी पत्र पठाएरै सहभागिता गर्न पाएको हुन्थ्यो भन्ने कुरा। यो कुरा चाहिँ अझै 2 दिन अगाडि नै पहिले भनिदिनु भयो भनेदेखि चाहिँ पत्र पठाउनुभन्दा अगाडि सहज हुन्थ्यो होइन, किनभने हामी त एउटै परिवार हो नि त, उहाँले त यसो गरौँ भन्ने हो कि यसो गरे भए हुन्थ्यो भन्दा पनि यो एकदम राम्रो सुझाव छ, तर 2 दिन अगाडि आएको भए चाहिँ अझै बढी इफेक्टिभ हुन्थ्यो भन्ने लाग्यो मलाई होइन। अझ बढी सहभागिता हुन्थ्यो, सबैको पार्टिसिपेट हुन्थ्यो, लोकतन्त्रमा सबैले आफ्नो कुरा राख्न पाउँछन्, सबैको कुरा सुन्दा केही न केही क्रिएटिभ कुरा आउँथ्यो, त्यसलाई हामीलाई कार्यान्वयन गर्न सक्थ्यौँ, पब्लिकले थाहा पाउँथ्यो भन्ने कुरा हो। एकदमै इफेक्टिभ कुरा आएको छ। जहाँसम्म यो अरू को कुरा आएको छ, न्यानो कपडा वितरण लगायतको कुरा, यो खरिद गर्नुपर्ने कुराहरू विषयको कुराहरू आएको छ। अब जाडो आइसक्यो, भोलिपर्सि चैत लाएर न्यानो कपडा खरिद गरेर वितरण गर्दा त अब त्यो हाँसोको पात्र नै भइन्छ। एकदम ठिक कुरा गर्नुभयो, यो समयमै हुन्छ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहेँ। त्यसपछि जुन यो पर्यटन बोर्ड राख्ने कुरा छ, यसमा चाहिँ यो के भइरहेछ म बुझ्छु। पर्यटन बोर्ड राख्ने कुरा यो निर्माण भएर बनिसकेर नराखेका हो कि अथवा यो कार्यान्वयनमै नगएको हो कि के हो, यो बुझेर अब तत्काल कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु म। कार्यपालिकाको निर्णय कार्यान्वयन तत्काल गर्नु पर्यो भन्ने कुरा छ। यो निर्णय कार्यान्वयन यथासम्भव सम्भव भएसम्म कतिपय कुरा नीतिगत कुराले अल्झाइदिरहेको हुन्छ, कतिपय कुरा अरू केही स्रोतको कुराहरू हुन्छ, यथासम्भव सम्भव भएसम्म चाहिँ यसलाई शीघ्र रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अनि जुन यो खरामदी घिमाङ सडकको पनि कुरा उठाउनु भएको थियो, यसमा चाहिँ अब यो म्याद थपेरसम्म त मलाई लाग्छ पुस मसान्तसम्म म्याद थपेको अवस्था छ। यसमा चाहिँ अलिकति टेक्निकल प्रब्लम भएर यो आर्थिक वर्षमा चाहिँ बजेट व्यवस्था नगरिएको अवस्था रहेछ। त्यो हुँदा चाहिँ यो भोलिको कार्यपालिका बैठकमा यसको एजेन्डा राखिएको छ। यसलाई के गर्ने, अब आन्तरिक स्रोतबाट बजेट व्यवस्था गरेर उसलाई समयमै कार्य सम्पन्न गर भन्ने हो कि अथवा अरू केही गरेर जाने हो भन्ने कुरा चाहिँ अब कार्यपालिकाले कसरी निर्णय गरेर जाँदा ठिक हुन्छ। भोलिको कार्यपालिकामा यसको एजेन्डा भएको हुँदा त्यसमा छलफल गरिने छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। वडामा गएर सार्वजनिक सुनाइ गर्नुपर्ने भन्ने कुरा यो पत्रकारज्यूबाट पनि आएको थियो, एकदम इफेक्टिभ हुने कुरा लाग्यो। मैले चाहिँ के सोचेँ भने वडामा जाँदा चाहिँ एउटा वडा मात्र सीमित हुन्छ, कमसेकम हामी त पालिकाको केन्द्रमा छौँ, सेवाग्राही आइरहेको हुन्छ, अरू धेरै कामले पनि मान्छे पब्लिकहरू आइरहेको हुन्छ, त्यस कारणले केन्द्र चाहिँ केही न केही रूपमा बढी इफेक्टिभ होला है भनेर केन्द्रमै गर्नुपर्छ। अनि अर्को कुरा खर्च व्यवस्थापनको कुरा पनि अब अहिले अर्थ मन्त्रालयले के भनेको छ भने यस्तो सभा सम्मेलन कार्यक्रम गर्ने कुरा चाहिँ यो चालु खर्च हुने कुराहरू चाहिँ सकेसम्म खर्च चाहिँ कम खर्चमा गर्नु है भनेको छ। कमसेकम हामीले त हाम्रो सभा हलमा गऱ्यौँ कार्यक्रम, अरू कुनै ठाउँमा गएर कार्यक्रम गर्नु परेन होइन, अथवा 2 दिन लाएर काम गर्नु पर्दैन, अरू थप खर्च हुन सक्थ्यो होला, त्यो कुराले पनि भयो। केन्द्रमा भएपछि बढी इफेक्टिभ हुन्छ भन्ने हिसाबले भयो र यसलाई चाहिँ वडामा गएर गर्दा थप इफेक्टिभ हुनसक्छ। अन्नपूर्ण बेस क्याम्पको कुरा उठाउनु भएको छ, यसमा चाहिँ अब म पनि आएको 3 महिना जति हुन लाग्यो, म पनि जान पाएको छैन। गुनासोहरू चाहिँ एकदम धेरै सुनेको छु, मेरो साथीहरू पनि धेरै गएर अलिकति बढी रकमहरू बढी लिएको अनि त्यसपछि आफ्नै टेन्ट राखेर बस्दा पनि रकम माग गरेको भन्ने खालको कुराहरू आएको छ। यो विषयमा चाहिँ त्यहाँको जनप्रतिनिधि र सबै त्यहाँको स्टेक होल्डर जो जो हुनुहुन्छ उहाँहरूसँग बसेर हामी कुरा गर्छौँ, के हो, को जिम्मेवार को हो, उहाँहरूसँग जवाफ माग्नेदेखि लिएर कुरा गर्ने, उहाँहरूलाई जिम्मेवार बनाउने कुराहरूमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अनि अर्को एकदमै राम्रो कुरा उठाउनु भएको चाहिँ जुन यो अन्नपूर्ण बेस क्याम्प, यो सायद म यहाँ आएपछि नै होला मैले यो अन्नपूर्ण बेस क्याम्पको बारेमा सुनेको। एकदम यो चाहिँ अहिले पछिल्लो समय एकदमै धेरै भाइरल भयो कि। अब यस्तो त यो पालिकाभित्र त अरू पनि धेरै गन्तव्य स्थलहरू छन्, पत्रकारज्यूले कुरा उठाउनु भएको थियो, अरू गन्तव्य स्थलहरूलाई पनि पहिचान गर्नु पर्यो, जसले गर्दा त्यसले पालिकाले राजस्वहरू सङ्कलन गर्न सक्छ, पालिका यसलाई आन्तरिक पर्यटनलाई अभिवृद्धि गर्न सकिन्छ भन्ने कुराहरू उठाउनु भएको छ। समग्रमा यहाँहरूको सहभागिता, यहाँहरूको जिज्ञासा, सवाल अनि जुन सुझाव छ एकदम कार्यान्वयनका सुझावहरू दिनुभएको छ। अनि त्यसपछि यहाँहरूको जिज्ञासालाई हामीले यथाशीघ्र कार्यान्वयन गर्नुपर्ने कतिपय कुरा नीतिगत कुरा हुन्छन्, स्रोतको कुराहरू हुन्छ र कतिपय कुराहरू कर्मचारी व्यवस्थापनको कुराहरू हुन्छ। यी सब कुराहरूलाई चाहिँ म अहिले कर्मचारी व्यवस्थापनकै कुरा आयो, सम्झना सरले जवाफ दिइसक्नु भएको छ। र कर्मचारी व्यवस्थापनको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो बिदाको कुरामा जस्तो अहिले सम्झना सरले भनिसक्नुभयो, दसैँ तिहार बिदा छोड्ने कि नछोड्ने भन्ने विषयमा एकदम नैतिक रूपमा दबाब परिन्छ कि। अब सुदूरपश्चिमको कर्मचारी हुनुहुन्छ, मध्य प्रदेशको कर्मचारी हुनुहुन्छ, दसैँ तिहार बाहेक उहाँहरू वर्षमा एकचोटि बाहेक बिदा जानुहुन्न। अब कार्यालयको दृष्टिकोणबाट हेर्दाखेरि बिचमा कर्मचारी चाहिन्छ, बिचमा एकजना बिरामी आयो के गर्ने, वडा अध्यक्षको कुरा एकदम सही हो। कर्मचारीको पोइन्ट अफ भ्यूबाट हेर्दा म 2 हप्ताको लागि अथवा 1 हप्ताको लागि बिचमा कसरी आउँछ उहाँ सुदूरपश्चिमबाट अथवा उहाँ मधेस प्रदेश कसरी आउँ भन्ने कुरा उहाँको पोइन्ट अफ भ्यूबाट उहाँ सही हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ अलिकति हामी पनि अलिकति एउटा थोरै सफ्ट कर्नरबाट हेरिदिने, कर्मचारीले पनि हामीले सफ्ट कर्नरबाट हेरिदिएको कुरालाई चाहिँ कार्यालय लचिलो भयो, यसको गलत फाइदा नउठाएर त्यसलाई कर्मचारीले पनि सहज रूपमा लेखिदिनु भयो भने चाहिँ अलिकति सहज हुन्छ भन्ने लाग्छ। र अन्त्यमा यहाँहरूको सक्रिय सहभागिता उपस्थितिको लागि म धेरै धेरै कार्यपालिका सम्पूर्ण पालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल मैले थोरै समयले यो अन्नपूर्ण आधार शिविरको विषयमा यो प्रथम अन्नपूर्ण आधार शिविरमा यो दसैँ तिहार लगत्तै हाम्रो अपाङ्ग समूहहरू पनि गएर आउनुभयो।
धन्यवाद सर।
मेरो एउटा जिज्ञासा के थियो भन्दाखेरि ती अपाङ्ग साथीहरूलाई त्यस्तो ठाउँमा गएर आउनुभयो, फर्काउनु भयो, सकुशल फर्काउनु भयो, उहाँलाई एउटा पालिकाले एउटा सम्मान कार्यक्रम राखिदियो भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई एउटा कुरा है। र अर्को कुरा केही एउटा टेन्ट टाँगेर बसेको इस्युमा चाहिँ एउटा सानो घटनाहरू पनि घट्नु पुगेछ र जिल्लातिर पनि एउटा प्रचार प्रसार पनि भयो। त्यसै हिसाबले अस्ति हाम्रो सिडिओ साहब, प्रहरीको चाहिँ डिएसपी साहब, अनुसन्धानको डिएसपी साहब, सशस्त्रको डिएसपी साहब लगायत हामी 20-22 जनाको ग्रुप गएर चाहिँ कुरा बुझियो। कुरा बुझ्दाखेरि अब प्रशासनले भन्छ आफै लिएर टाँगेको ट्रेनमा बसेकोलाई किन ट्याक्स ल्याऊ भन्ने चाहिँ अब प्रशासनबाट आउँछ। फेरि त्यो क्षेत्र त के भइदियो त भन्दाखेरि एउटा एकाबला उभाउ ठाउँ, एकाबला कुरा बुझ्दाखेरि के भन्नुहुन्छ एकाबले फेरि होइन, उसले आफ्नै टेन्ट लिएर टाँगेर बसे तापनि हामीले अनुमति दिएको क्षेत्रमा बसेछ नि, टेन्ट टाँगेर बसे तापनि उसले पानीको धारा प्रयोग गरेको छ, उसले चर्पी प्रयोग गरेको छ, उसले चाहिँ चुलो प्रयोग गरेको छ, त्यो बापत 500 रुपियाँ उठाउन स्वाभाविकै हो, उठाउनुपर्छ, जतासुकै एकाबला उभाउ ठाउँमा उठाउनुपर्छ भन्छ। त्यो भएर हामी चाहिँ दुविधा परियो। त्यही विषयमा छलफल गर्नु चाहिँ अस्ति गएको थियौँ। त्यसमा चाहिँ अझै प्रश्न पारिदिनुलाई चाहिँ म हाम्रो पालिका अध्यक्ष।
र तोकेर पनि दिनुभएको छैन हाम्रो सहजकर्ताज्यूहरूले। र एकदमै यो अघिल्लो उसमा पनि उठेको, हामीले थोरैजना मात्रै सहभागी हुन सकेकोमा चाहिँ त्यति बेला पनि उठेको के पटक पटक उठेको र योभन्दा अघिल्लो सार्वजनिक सुनवाईमा पनि उठेको र यो पटक पनि झन् पहिलाभन्दा झनै उ भयो कि हाम्रो सहभागिता। त्यसैले गर्दाखेरि अब चाहिँ हामीले यहाँभन्दा वडामै जानुपर्छ होला भन्ने लागेको छ होइन। पहिला पनि हामीले वडा वडामा जाउँ भन्ने नै सल्लाह चाहिँ त्यति बेला पनि भएको हो र पनि यो पहिलो यो आर्थिक वर्षको पहिलो अनि हाम्रो हाकिम साहबको पनि पहिलो हो कि यहाँ त्यसो भएको हुनाले पनि र हामी बिचमा चाहिँ यो अगाडि चाहिँ केही केही कामहरूमा चाहिँ व्यस्त व्यस्त भएको टाइममा यो गर्दाखेरि होइन अलिक टाढा वडामा चाहिँ जान सकेनौँ, यही नै आयोजना गरियो। यसको लागि अब हामी सबै यो चाहिँ हामी सबैले चाहिँ समीक्षा गरेर अर्को यो सार्वजनिक सुनाइ अर्को चौमासिकमा, अब चाहिँ चौमासिक चौमासिकमा गर्दाखेरि कहाँ कहाँ गर्ने, बिचमा यहाँ पनि गर्नै पर्यो है, अनि फेरि बिचबिचमा अरू वडाहरूमा पनि गर्नु पर्यो कि त्यो तरिकाले हामीले रोटेसन गरेर गर्ने, नत्र फेरि यहाँ कहिले पनि नगऱ्यो भने त फेरि यहाँको वरिपरिको मान्छेहरूले फेरि बत्ती मुनिको अँध्यारो भन्ने कुराहरू आउला, गर्दाखेरि आउनुहुन्न, नगर्दाखेरि फेरि यहाँ गरेनौ पनि भन्नु होला। त्यसैले गर्दाखेरि कहिले यहाँ कहिले चाहिँ विभिन्न वडाहरूमा त्यसरी चाहिँ गरौँ र यसलाई चाहिँ कसरी प्रभावकारी गर्ने अलि अब क्रिएटिभ भएर हामी सबैजना लागौँ भनेर हार्दिक अनुरोध गर्छु। र यहाँ एउटा चाहिँ विषय उठेकाहरूमध्येमा एउटा चाहिँ छ जुन चाहिँ हाम्रो विष्णुजीले चाहिँ पटक पटक उठाइराख्नुहुन्छ आकस्मिक कोषको कुरा, महिला आकस्मिक कोषको कुरा। यो महिलाहरूको जो विशेष अवस्था, सुत्केरी अवस्था र गर्भावस्थामा हुने विशेष समस्याहरूमा उनीहरू चाहिँलाई अचानक अस्पताल लैजानु पर्यो र उनीहरूसँग चाहिँ ऊ भएन भनेदेखि, आर्थिक समस्या भयो भनेदेखि त्यही आर्थिक समस्याकै कारणले गर्दा ढिलाइ भएर उसको चाहिँ ज्यान नबच्ने स्थिति नहोस्, उसको के अरे जुन उपचार चाहिँ ढिलाइ नहोस्, उपचार झन् के अरे अप्ठ्यारो नहोस् भन्नको लागि यो आकस्मिक कोषको अवधारणा आएको हो। र पहिला यो प्रत्येक उसहरूमा पनि पहिला चाहिँ गाविस गाविस थियो होइन, हाम्रो वडाहरू गाविसहरू थिए। त्यति बेलै प्रत्येक गाविस गाविसमा पनि यो आकस्मिक कोषहरू बनाइदिएको थियो होइन। त्यो पनि अझै पनि उहाँहरूले भित्रभित्र सञ्चालन गर्नुभएको छ, कतिपयले गरिराख्नु भएको छ, उहाँहरूले आमा समूहहरू मार्फत चाहिँ सञ्चालन गरिराख्नु भएको छ। कसैले चाहिँ पहिलाको आमा समूहले अहिलेको फेरि यो स्वास्थ्य आमा समूह अहिले चाहिँ हाम्रो विशेष गरेर यो 1000 दिनका महिलाहरूलाई आमाहरूलाई समेटेर चाहिँ स्वास्थ्य आमा समूह बनाइने गरिएको छ। त्यो स्वास्थ्य आमा समूहमा कन्भर्ट पनि गर्नुभएको छ, त्यो ल्याउनु पनि भएको छ त्यो कोषहरूलाई। सायद उहाँहरूले त्यताबाट पनि त्यसलाई चाहिँ प्रयोग गरिराख्नु भएको भएर पनि यो यसको हाम्रो यहाँको कोषको चाहिँ आवश्यकता नपरेर हो कि मेरो अगाडि चाहिँ त्यो ल यो महिला आकस्मिक कोषबाट फलानालाई चाहिँ यस्तो किसिमको समस्या परेको हुनाले यो आकस्मिक कोषबाट चाहिँ सहयोग दिनु पर्यो भनेर चाहिँ अहिलेसम्म मेरो अगाडि चाहिँ निवेदन आएको छैन है। अनि हजुरले चाहिँ भनिराख्नुहुन्थ्यो, पोहोरतिर भनिराख्नुहुन्थ्यो, त्यो के भएको रहेछ भनेर मैले चाहिँ अब महिला शाखाको सबिना बहिनीसँग कुरा गर्दाखेरि चाहिँ एउटा 2 नम्बरबाट आएको थियो भन्नुहुन्थ्यो होइन, र त्यो चाहिँ दिन पनि दिइयो होइन, तर त्यो चाहिँ अर्कै शीर्षकबाट दिइयो, त्यो शीर्षकबाट नदिएर अर्को शीर्षकबाट दिइएछ होइन। त्यो चाहिँ सही ठाउँमा चाहिँ नआएर होला, निवेदनको सही उसमा नआएर हो कि के भयो, त्यस्तो भएछ होइन। त्यसैले चाहिँ अलिक महिला शाखासँग बसेर हामीले हाम्रो के अरे विष्णुजीसहित हामी सबै महिला शाखासँग बसेर योलाई अलिक व्यवस्थित गरौँ र तपाईँले चाहिँ।
धेरै धेरै धन्यवाद, किनभने कार्यक्रम जति उपस्थित छौँ त्यतिले भनौँ राम्रोसँग सुनिदिनु भएको छ र धेरै सुझावहरू दिनुभएको छ। यहाँहरूको सुझावले नै हामी जनप्रतिनिधि कसरी चल्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा राम्रो एउटा बाटो देखाउने यो सार्वजनिक सुनाइ अत्यन्त रमाइलो लाग्छ, अत्यन्त राम्रो लाग्छ। यहाँहरूको सुझाव अझ एकदमै सुन्न एकदम योग्य थियो र प्रश्नकर्ताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग अवश्य पनि यसरी मिल्नेछ र हामीलाई राम्रो सुझाव दिनुहुनेछ र राम्रो सल्लाह प्रश्न गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आजको कार्यक्रम हामीले पनि विगतमा सोचिरहेका थियौँ, उपस्थिति एकदम न्यून छ र खास गरी आजको कार्यक्रममा उपस्थित हुने भनेका सर्वसाधारण जनताहरू, धेरैभन्दा धेरै सर्वसाधारण जनताहरू उपस्थित हुनुपर्ने हो। र पनि हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। अब एक वर्ष मात्रै छ, हामीले 3 वर्ष कार्यकाल गर्दाखेरि हरेक त्रैमासिकमा हामीले सार्वजनिक सुनाइ गर्छौँ र पनि एकदम न्यून सहभागी हुन्छ र एक पटक हामीले वडा नम्बर 6 मा पनि लग्यौँ, तर त्यहाँको सहभागिता एकदम धेरै थियो। र हामीले यहाँले धेरै जिज्ञासा गर्नु आज एकदमै कम भयो, उपस्थिति कम भयो भन्ने कुरा यहाँले गर्नुभएको छ। प्रचार प्रसार कम भयो कि भन्ने कुरा पनि हो। हामीले प्रचार प्रसार व्यापक रूपमा गरेका छौँ, वडाहरूमा सूचना गरेका छौँ, हामीले सार्वजनिक गरेका छौँ, फेसबुकहरूमा पनि हामीले राखेका छौँ, तर पनि उपस्थित नहुनु कसको कमजोरी अब यहाँहरूले बुझिदिनु होला। हामीले सबै वडामा खबर गरेका छौँ र पनि उपस्थिति कम भयो। र हामीले के सोच्नुपर्छ भन्दाखेरि उपस्थिति कम हुँदैमा हामीले वडा वडामा सार्वजनिक सुनाइ गर्नुपर्छ है भन्ने कुरामा म अलिक सहमत छैन। किनभने हामीले सहभागी सङ्ख्या हेर्ने कि प्रश्न सुझाव महत्त्वपूर्ण कुरा हेर्ने हो। हामीले सार्वजनिक सुनाइमा हामी कुनै वडामा गयौँ भने वडाको मात्रै सुझाव आउँछ, त्यो वडाको मात्रै सुझाव आउँछ, तर हामीले यहाँ गऱ्यौँ भने कम्तीमा जिज्ञासाहरू सबै आउँछन् नि। त्यसले गर्दा हामीले यो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सार्वजनिक सुनाइमा सहभागी गराउने काम पब्लिकको हो। सर्वसाधारणले सबै जानकारी गराएर हामीले त सूचना प्रकाशित गर्ने हो। ल है आउनुहोस् भनेर फेसबुकमा समेत अध्यक्षले राखेको छ फेसबुकमा, अनि हामीले आउनुहोस् अनुरोध गर्ने हो, लतार ल्याउने काम हाम्रो होइन है। यो हामीले यसरी बुझिदिनुपर्छ। र हामीले यो सार्वजनिक सुनाइ मात्रै सबै कुरा ठुलो कुरो होइन। हामीले तल सुनाइ पेटी पनि राखेका छौँ, पेटिका पनि राखेका छौँ। हामीले 3 महिना 3 महिना त्यो पनि खोल्छौँ होइन। यसले गर्दाखेरि उपस्थिति भएन भनेर गाउँघरमा लानु भनेको अब होला, ठिक छ। हामी कुनै कुनै जस्तो त्रैमासिक चौमासिकमा 3 पटक हुन्छ भने एक पटक लैजाउँ न त गाउँतिर लग्यो, धारा लगेको लाँदाखेरि के अनुभव गर्दाखेरि सम्बन्धित वडाको मात्रै समस्या आउँछ, समग्र गाउँपालिकाको समस्याहरू आउन सक्दैन भएछ भन्ने कुरा यो हामीले बुझेका छौँ। यसले गर्दा उपस्थिति गराउनु यहाँहरूको कर्तव्य दायित्व, सकेसम्म वडा अध्यक्षज्यूहरूले पनि धेरैभन्दा धेरै उपस्थित गराउने आवश्यकता हो र यसबारेमा हामीले सबैले यसरी बुझिदियौँ। र आजको यो सार्वजनिक सुनाइमा एकदम राम्रो सुझाव आएको छ। कार्यपालिकाको टिम खै, वडा सदस्यहरू खै, यावत कुराहरू आएको छ। जहाँसम्म लाग्छ यो सार्वजनिक सुनाइमा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक अधिकृत, शाखाका सबै प्रमुखहरू, विषयगत शाखाका संयोजकहरू र वडा अध्यक्षहरूको उपस्थिति महत्त्वपूर्ण हुन्छ। र कार्यपालिकाको सदस्य अनि त्यसपछि गएर वडा सदस्य सबैलाई कम्पलसरी भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ आफू जनप्रति मैले केही गर्नुपर्छ, केही सुन्नुपर्छ भन्ने हैसियतले उहाँहरूको उपस्थिति एकदमै राम्रो हो, आउनु पर्छ, होइन भने कम्पलसरी चाहिँ होइन है। यो कुरा यहाँहरूले बुझिदिनु होला कतिपय। र आजको कार्यपालिकामा बारम्बार एकदमै राम्रो प्रश्न उठ्यो। आज वडा अध्यक्षज्यूहरू 6 जना मात्रै आउनुभयो, 2 जना आउनु भएन। अनि कार्यपालिका सदस्यहरू चाहिँ अरू चाहिँ आउनु 2 जना मात्रै आउनुभयो, अरू 4 जना आउनु भएन। अनि के छ त भन्दाखेरि अब मैले उपस्थितिको कुरा भनिसकेँ, तर आजको उपस्थितिमा हाम्रो कार्यपालिका सदस्यज्यूहरूले वडा नम्बर 8 का 2 जना जनप्रतिनिधिहरूले पर्सिबाट राष्ट्रपति रनिङ सिट पर्ने भएको हुनाले व्यवस्थापन गर्नुपर्छ, हामी आउन सकिँदैन आजको कार्यक्रममा भनेर जानकारी गराउनुभयो। वडा नम्बर 2 को अध्यक्षज्यूले उहाँले एउटा वडामा कार्यक्रम ठ्याक्कै आज नै राख्नु भएको छ, उपभोक्ता समिति गठन गर्ने लगायत अन्य कार्यक्रमहरू आउन सकेन, भोलिबाट आउँछु। फेरि भोलिबाट उहाँ चाहिँ के त राष्ट्रपति रनिङ सिटमा भोलिको यहाँ कार्यपालिका बैठक अनि त्यसपछि 3 दिनमा 4 दिन खट्नु पर्ने भएकोले आज मैले नगरी हुँदैन भनेर उहाँले चाहिँ अब आउन सक्दैन भन्नुभयो। 3 नम्बरको वडा अध्यक्षज्यू हात दुखिएको छ, मोटरसाइकल चलाउन अलिक सकेको छैन, गाह्रो भयो सर भन्ने कुरा गर्नुभयो। त्यसले गर्दाखेरि 2 जना वडा अध्यक्षहरू आउनु भएन। अनि 2 जना कार्यपालिका वीरबहादुर चाहिँ आउनु भएको थियो, 2 जना कार्यपालिका सदस्यहरू पोखरामा हुनुहुन्छ, आशा र विष्णु। जे होस् कार्यपालिका सदस्यले धर्म गर्नुभएको छ, आफ्नो दायित्व पुरा गर्नु भएको छ, किनभने म यस मानेमा आउनु सकेन भनेर उहाँले दायित्व पूर्ण गर्नु भएको छ। हामीले अन्यथा नलिनु होला। र मैले भनिसकेँ उपस्थित को हो त भन्दाखेरि मैले अघि नै भनिसकेको छु, यसलाई दोहोऱ्याइरहनु पर्दैन। र अघिल्लो सार्वजनिक सुनाइमा भएका कुराहरूलाई अर्को सार्वजनिक सुनाइमा यसलाई श्वेतपत्र जारी गरेर त्यो कार्यान्वयन गर्ने भयो भएन त्यो भन्नुपर्छ भन्ने कुरा एकदम राम्रो कुरा उठाउनु भएको छ राजरामजीले। र यसलाई प्रमुख प्रशासक अधिकृतज्यूले पनि उहाँले भनिसक्नु भएको छ। हामी यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष हामी अगाडि बढ्नेछौँ। सीसी क्यामेराको कुरा गर्नुभएको थियो। अहिले हाम्रो यस वर्ष आर्थिक वर्षमा यो उज्यालो हाइवे भन्ने एउटा कार्यक्रम छ र हामीले 20 लाख बजेट पनि छुट्याएको छौँ। महबिलदेखि पोप्चा भनेसँग ठाउँ ठाउँमा हामीले लाइट जडान गर्नेछौँ। त्यो लाइट जडान गर्ने सम्बन्धमा बजेटले पुगेसम्म हामीले मिल्छ कार्यक्रममा मिल्छ मिल्दैन हामीले भन्न चाहिँ के भन्छ उज्यालो हाइवे भनेर राखिरहेको छौँ। बजेट पुगेन भने नि हिउँदे अधिवेशनमा बजेट विनियोजन गरेर हामीले 2-4 ठाउँ कति ठाउँ हुन्छ सीसी क्यामेरा राख्ने व्यवस्था गर्छौँ। र फेरि यो उज्यालो हाइवेको लागि मैले विद्युत शाखामा पनि म पुगिसकेँ र त्यो विद्युत शाखाले पहिला हामी सर्वेक्षण गरौँ, सर्वेक्षण गरिसकेपछि कति आवश्यक हुन्छ त्यस अनुसार कोटा हामीले कोटेसन खोलेर हामीले त्यो अगाडि बढ्नुपर्छ भन्ने सुझाव आइसकेको हुनाले अब यसको कार्यान्वयन अब हुनेछ। र मध्यकाली गण्डकीको निम्ति यो खाता सञ्चालन बारेमा पनि सम्भवतः हामीले भोलि नै बैठक बस्छौँ होला, हामी हाम्रो बीचमा सरोकार समितिको बीचमा बैठक बस्छौँ होला। उहाँहरूसँग मेरो फोन भइरहेको छ, शनिबार आउँछु भन्नुहुन्थ्यो, अनि शनिबार एउटा कुन गाउँपालिकामा भन्नु मेरो कार्यक्रम त्यहाँ परेछ, म आइतबार आउँछु भन्नुभएको छ। र पनि उहाँले सुझाव के दिनुभएको छ भन्दाखेरि तपाईँहरूले कुन कुन सरोकार समिति कुन कुन खाता सञ्चालन गर्नुपर्ने हो त्यो खाता खोल्दा हुन्छ भन्ने कुरा भएको हुनाले मैले अब भोलि नै एउटा मिटिङ राखेँ, छलफल राखेर को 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 नाममा हाम्रो गाउँपालिकामा एउटा 2% हामीले राखिएको छ गाउँपालिकाको नाममा। अनि त्यसपछि हामीले सबै वडालाई हामीले सिएसको पैसा कसरी बाँड्ने निर्णय गरेका छौँ, अनि आइपिओको पैसा कसरी वितरण गर्ने सबै निर्णय गरिसकेको हुनाले खाता सञ्चालनको निम्ति मैले वडा अध्यक्षज्यूहरूलाई भोलि नै एउटा बैठक राखेर जानकारी दिनेछौँ। अब गाडी भाडा दरको कुरा आएको छ। गाडी भाडा दर तपाईँ यो तिहारभन्दा केही समय अगाडि मात्र यो चाहिँ निर्धारण भएको, अब यसलाई हामीले तत्कालै गाडी भाडा दरलाई पनि अब हामीले जाँच चेक गर्नुपर्ने हुन्छ, त्यो हामी गर्ने नै छौँ। र राष्ट्रपति रनिङ सिलको क्रममा हाम्रो शाखा शिक्षा शाखा संयोजकले पनि कुरा गरिसक्नु, हाम्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन निर्देशक समिति छ, त्यो समितिले एउटा गरेको निर्णय बैठकमा बसेको सबै प्रहरी बीचमा बसेर छलफल गरिसकेको निर्णयलाई हामीले फेरि तत्काल म एउटाले अथवा शाखा प्रमुखले एउटा चेन्ज गर्ने भन्ने कुरा अलिकति मान्दैन। एउटा सहायक विद्यालयको रूपमा हिमाञ्चल मावि भएको हुनाले हिमाञ्चलको प्रभाव चाहिँ मान्नु भएन, यो हुनु सक्दैन भन्ने कुरा भयो। र त्यसले गर्दाखेरि हाम्रो सोच के हो त भन्दाखेरि हामीले अन्यले जसले जे भने पनि हामी हाम्रो तर्फबाट आफूहरूको तर्फबाट जस्तो यति बेला महावीरपुर अन्नपूर्ण गाउँपालिकाको शिक्षा मन्त्री हुनुभएको छ, शिक्षा मन्त्री भएका लैदिउँ न त, उहाँ कार्यक्रम होइ गरिदिउँ न त, आउला न आउला त आफ्नो ठाउँमा छ, हाम्रो धर्म कर्म यो निभाउन त भन्ने हिसाबले पनि आए धेरै राम्रो हुन्थ्यो। प्रयास गर्नुभयो, हामीले निर्णय गर्दासम्म प्रयास गर्छु भन्नुभयो, अनि त्यसपछि अहिले यस्तो कार्यक्रममा उहाँको स्वभाव आउने स्वभाव छैन होइन, त्यसले गर्दाखेरि उहाँ आउनुहुन्न। तथापि उहाँ भएको ठाउँमा गर्दा के हुन्छ र भन्ने हिसाबले पनि हामीले त्यो गरेको, अन्यथा नलिउँ। र यसपटकलाई हामीले हिमाञ्चलमा पनि यो कार्यक्रम सञ्चालन गरेका छौँ। अनि यो घाउ चोटपटक लागेका भाइ बहिनीहरूको सन्दर्भमा पनि अब के गर्ने, कार्यक्रम अब यस्तो होला भनेर नगर्ने कुरो भएन। कतिपय घटनाहरू घट्न सक्छ। अस्ति भर्खरै अब रमन रिङ्स त्यो रेस्लिङ खेल्दा खेल्दै खेलमै मऱ्यो त के गर्ने त, समस्या छ नि त, खेल्दा खेल्दै मऱ्यो। है हामीले त्यो दोबामा एउटा भाइको खुट्टा फ्र्याक्चर भएर लगभग 82,000 त हामीले नि त तिरेको, सबै दिन त सकिँदैन होइन, दिएको। अनि त्यसपछि अब यस्ता घटनाहरू हुन्छ अथवा हुन्छ भनेर हामीले गर्ने कुरा त भएन। त्यही पनि शाखाको कुरामा अस्ति कपर्दी खेल गर्नुभयो, समुद्रजीले 2 नम्बर वडाको स्वास्थ्य चौकी मान्छे खटाइदिनु भयो, दिनभरि उहाँहरू बस्नुभयो, दिनभरि सेवा गर्नुभयो। अब हामी राष्ट्रपति रनिङ उहाँ 8 नम्बरमा गर्दैछौँ, हामीले स्वास्थ्य शाखालाई जानकारी गरेका छौँ, त्यहाँको कर्मचारी गएर पक्कै पनि केही गर्छ। अनि अहिले त तपाईँहरूको प्रत्येक वडामा स्वास्थ्य चौकी भएको हुनाले यो सानोतिनो घाउ पटक चोट पटकलाई त्यो तिनीहरू त्यही काम गर्नको निम्ति खटाइएको छ, अफिस बनेको छ, स्थापना भयो, अफिस बसेको छ होइन। त्यसले गर्दा यस्तो यो कुराहरू सामान्य जस्तो लाग्छ, सामान्य नै हो जस्तो मलाई लाग्छ। र विशाल भाइको बहुत राम्रो धन्यवाद भाइलाई, अपाङ्गताको काम गर्ने अन्नपूर्ण हो, एकदम हामीलाई खुसी बनाउनु भएको छ, हामीले गरेका छौँ। हामी अपाङ्गताको क्षेत्र मात्र होइन, ओडाको शाखाको हरेक क्षेत्रमा बढी बजेट विनियोजन गर्ने गाउँपालिका अन्नपूर्ण गाउँपालिका हो। याद गर्नुहोस्, 80-81मा अध्यक्षज्यूले एउटा पैसा पनि नराखिकन ओडा वितरण गरेका छन्। कतिसम्म पारदर्शी भयो होला यो कुरा यहाँहरूले बुझिदिनु होला। र यसले गर्दाखेरि हामीले जति पनि ओडामा हामीले र सबै शाखामा बढीभन्दा बजेट छुट्याएका छौँ। र फेरि एउटा मलाई समस्या के छ त भन्दाखेरि दलितको सन्दर्भमा, अपाङ्गताको सन्दर्भमा हामीले गाउँपालिकाबाट बजेट विनियोजन गर्दाखेरि के हुँदो रहेछ भने केही वडामाथि प्रभावित हुँदो रहेछ क्या।
दलितको संख्या कसको समानुपातिक वितरण भएन, सबै वडालाई समान किसिमले हेर्न सकिन्थ्यो र कुनै वडामा बढी छ, कुनै वडामा कम छ। अपाङ्गताको सवालमा पनि त्यही हो। त्यसले गर्दा हामीले यो यस्ता वडा बजेटहरू हामीले केही गर्छौँ, वडाले केही गर्दाखेरि बहुत राम्रो हुन्छ भयो भने सबै त्यस्ता पक्षहरूलाई पनि सम्बोधन हुन सकिने भएको हुनाले जस्तो हामीले दलितहरूको लागि चल्ला वितरण कार्यक्रम पनि राख्यौँ। कुनै वडामा थोरै दलित छ, कुनै वडामा के त बढी छ, समान किसिमले हामीले वितरण गर्न सकिँदैन। वडाका साथीहरूले, दलित साथीहरूले के भन्नुहुन्छ, हाम्रो वडालाई थोरै, उहाँलाई बढी। हामीले त्यो हिसाबले त जहाँ दलित जे जसको सङ्ख्या बढी छ, लक्षित समूहको सङ्ख्या जहाँ बढी छ त्यहाँ नै बजेट जान्छ। यो कुरालाई यहाँहरूले बुझिदिनु पर्ने हुन्छ। र सम्मान कार्यक्रम उहाँ जाने अपाङ्गताहरूलाई सम्मान कार्यक्रम हामीले कार्यपालिका बैठकमा राखौँला, त्यो आफ्नो ठाउँमा छ। र पनि यहाँहरूको कार्यक्रम हुँदाखेरि यसो गाउँपालिकालाई नै जानकारी दिएर भ्रमण गरेको भए सम्भवतः गाउँपालिकाले केही गर्नुपर्ने थियो, हाम्रो कर्तव्य दायित्वमा हुन्थ्यो। एकैचोटि गइसकेको भेसु राख्दाखेरि अलि हामीलाई पनि कस्तो कस्तो लागेको चाहिँ हो है। र मैले उपाध्यक्षज्यूलाई पनि भने तपाईँले सोधेर गएको कि जानकारी छ तपाईँलाई, मैले यो पनि उपाध्यक्षज्यूलाई पनि भनेको। र हामीलाई पनि जानकारी भएको भए केही सम्बोधन हामीबाट नै हुने थियो कि पक्कै पनि मलाई त्यस्तो लाग्छ। र त्यसले गर्दा यहाँहरू जुन किसिमको जुन आधार शिविर पुगेर आउनुभयो, यसको लागि हजुर हुनुहुन्छ, जो आउनुभयो जो जानुभयो उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। गाउँपालिकाको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसले थप पर्यटनको लागि के त यसले थप बढावा दिएको छ। यसले गर्दाखेरि अन्य जोसुकै पनि त्यहाँ ए जान सकिने रहेछ भन्ने हिम्मत गर्ने एउटा सूचना प्रवाह गर्नुभएको छ। यसको लागि पनि जुन अपाङ्ग सञ्जाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दलको नेतालाई खबर गर्ने कुरा भएन छ, पक्कै यो कुरालाई बुझ्नु पर्ला। हामी आगामी दिनहरूमा यो सार्वजनिक सुनाइमा यो कुराहरू चाहिँ हामीहरूले सम्झनेछौँ। यो कुराहरू चाहिँ हामी सम्झन्छौँ। अधिकृत सरलाई पनि यो मैले भने, यो कुरा हामीले सम्झाउनुपर्छ। र युवा समूह, आमा समूह, उपभोक्ता समितिलाई उपस्थित गराउने काम त वडाको वडा अध्यक्षज्यूहरूले हो है। यो कुरा चाहिँ हामीले भन्दा पनि वडा अध्यक्षज्यूहरूले यो कुरा व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ र उहाँहरूलाई सहभागी गराउने कामहरू उहाँको हजुरहरूको वडामा यस्ता समूहलाई उपस्थिति गराउनु उहाँहरूले चाहिँ उपस्थिति गराउनुपर्छ। स्वास्थ्यको रङबगनको कुराहरू छ, अहिलेसम्म त बजेट पनि छ, यसलाई चाहिँ हामी छिटो कार्यान्वयन गर्नमा हामी लाग्नेछौँ। र एउटा मात्रै कुरा, जहाँसम्म यो अन्नपूर्ण बेस क्याम्पको बारेमा अघि नै वडा नम्बर 4 का अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र त्यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले बल्ल एक वर्ष बल्ल हामीले अनुभव गरेका छौँ। त्यसमा थुप्रै गुनासोहरू आएको छन्, थुप्रै छलफलहरू गुनासोहरू आएको छन्। त्यसलाई चाहिँ हामीले अहिले तत्काल हामीले त्यो जुन गुनासो आइसकेपछि जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा अनुगमन टिम पनि हामीले पठाएका छौँ र उहाँहरूले गएर पक्कै पनि केही अनुगमन गर्नुभएको छ। त्यो उहाँहरू लगायत एकाको टिमलाई पनि हामीले पठाएका छौँ र हाम्रो कार्यपालिकाको तर्फबाट वडा नम्बर 4 को अध्यक्षज्यूलाई पनि हामीले त्यो पठायौँ र आएका गुनासोहरूलाई अस्ति हामी 18 गतेको दिन हामी उहाँको वडा नम्बर 4 का साथीहरू र हामीहरू बीचमा बसेर कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ थुप्रै दर रेटका कुराहरू छन्, अनि त्यहाँ यातायातका कुराहरू छन्, त्यहाँ पूर्वाधारका कुराहरू छन्, त्यहाँ सरसफाइका कुराहरू छन्, अनि त्यहाँ के त सूचना यो वाइफाईको कुराहरू, टेलिफोनका कुराहरू छन्, विद्युतका कुराहरू छन्। यो बारेमा हरेक यावत छलफल गरिसकेपछि मैले तत्काल अस्ति 18 गते गरिसकेपछि म 13 गते पोखरा एक्याप अफिसमा गएर पनि एकापसँग यो कुराहरू समन्वय गरेर धेरै कुराहरू हामीले छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गर्ने भनेर एउटा एक्यापसँग पनि बसेर आएको छु। सम्भवतः यो महिना अथवा पहिलो सुरुवात भोलि हामीले एउटा कार्यपालिकाको निर्णय गरेर सफाई अभियान गरेर हामी 8-10 जनाको एउटा टिमलाई हामीले सफाई अभियान, यो सफाई अभियानमा के भन्छ त भन्दाखेरि होटल व्यवसायहरू सक्रिय एकापको साथी एकापले होटेल व्यवसायहरू हुनु पर्यो नि, त्यो आफूले गरेको फोहोर त सङ्कलन त आफै गर्नु पर्यो नि भन्ने खालको कुराहरू आएको छ। र अहिले सफाइ अभियानमा लाग्ने साथीहरूलाई पनि उहाँहरूलाई कुन कुन क्याटेगोरिजको फोहोरहरू उत्पादन हुन्छ, त्यहाँ कुन कुन किसिमको फोहोर कुहिने नकुहिने, सिसा जन्ने, प्लास्टिक जन्ने, त्यस्ता चिजहरूलाई चाहिँ कुन कुन खाद्य पदार्थ कुन कुन चिजहरू उत्पादन हुन्छ त्यो क्याटेगोरी गर्नुहोस्। त्यो क्याटेगोरी मध्येमा हामीले अरूभन्दा एउटा सिसाजन्य पदार्थलाई हामीले अलिकति ध्यान दिनुपर्ने हुनाले होटल, जसले होटल कि हामीले त्यसलाई ब्यान गर्न सकिन्छ, ब्यान गर्ने होइन भने पनि त्यसलाई चाहिँ तल बजारसम्म, तल गाउँसम्म ल्याउने काम उनीहरूलाई नै जिम्मा दिनुपर्छ जस्तो यावतको कुराहरू चाहिँ हामीले गरेका छौँ। र त्यसपछि यो भुस्केट मेलादेखि माथिसम्मको जुन सुनखोला छ त्यहाँ पनि एउटा व्यवस्थापन गर्नुपर्छ है भन्ने सुझाव आएको छ। त्यसबारेमा पनि एकाहरूसँग हामी छलफल गरेका छौँ। हामी अन्नपूर्ण गाउँपालिकाले 20 लाख बजेट छुट्याएको छ, पर्यटन बोर्डले 27 लाख छुट्याएको छ, त्यसमा 20% हामीले बेहोर्नु पर्ने बेला झन्डै 6 लाख जति फेरि हामीले हिउँदे अधिवेशन थप्नुपर्ने हुन्छ। हामीले पर्यटनको लागि अब अहिले त्यही क्षेत्रको लागि भनेर अलिकति दर रेट काम गर्ने श्रमिकहरूलाई पनि अलिकति दर रेट थपेर हामी राखिएका छौँ। जस खुसी लाग्छ, जस अहिले हामीले गर्ने काम त्यति नै हो। हामीले गर्ने कामहरू चाहिँ हामी गाउँपालिकाले गर्ने जनप्रतिनिधि काम हामी खुसी लाग्छ। हामीले गरेको कामहरूमा हामीले योभन्दा अघिल्लो पटक हामीले यो जुन महालेखा परीक्षकले गरेका अन्नपूर्ण गाउँपालिका पोखरा गण्डकी प्रदेशमा फर्स्ट र नेपालभरि थर्ड भन्ने सूचना व्यापक भएको छ। यसपटक पनि सम्भवतः यदि मिस्टेक भएन भने यसपटक पनि शून्य नै हुन्छ, किनभने हामीसँग दुईवटा मात्रै बेरोजीको भोल्युम आएको छ। एउटा अगाडि अघिल्लो वर्षको डिपिआर र हाम्रो एकजना स्वास्थ्यकर्मीको बजेट यो पोसाक भत्ता, त्यो पोसाक भत्ता फिर्ता गरिसक्यो र अघिल्लो वर्षको डिपिआरको एउटा त्यो यदि नियतवश नहेरिएको भए हाम्रो यसपालि पनि शून्य हुने थियो र तर सम्भवतः हाम्रो शून्य हुन्छ भन्ने चाहिँ अपेक्षा राखेको छ। हाम्रो धर्म यही हो। र एकदमै राम्रो कुरा आएको भागी गएको राजारामजीले उपस्थिति अब जनप्रतिनिधि आए भागी गए भन्ने कुराहरू चाहिँ कुरा उठाउनु भएको छ। अब मैले बारम्बार साथीहरूले पनि अब भरत सर साह्रै लोयल हुनुभयो, साह्रै लोयल हुनुभयो, यसरी कहाँ हुन्छ भन्ने कुरा उठाउनु, मैले अरूलाई पिर पार्नु चाहिँ अलिकति गाह्रै मान्छे के, पिर पार्नु नसक्ने के। र मैले फेरि के भनेको छु भन्दाखेरि हो त्यो भरत सर लोयल भयो, तिमीहरू भाग्दै हिँड्ने गरेछौ। बैठकमा तोक दिएछ कि अध्यक्षज्यूहरूलाई यसो यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 5 6 7 8 यसरी सेटिङ वडा अध्यक्षहरूलाई बस्ने सेटिङ गरिदिएको। यो पनि उहाँहरू कता भएन कता भएन, तपाईँहरू यही हामीले म लोयल देखेर यस्तो गरिदिनु भएको छ भन्ने हिसाबले चाहिँ हो। अब यो कुरो सुरुवातकै यो सार्वजनिक सुरुवात हुँदै भएको बेलामा के अहिले चाहिँ दुईजना वडा अध्यक्षज्यूहरू जानुभएको छ है। दुईजना वडा अध्यक्ष जानुभयो, एउटा वडा अध्यक्ष भन्ने बेला बाहिर हुनुहुन्थ्यो, अहिले खाजा खाएर आउनु भएको छ। आउनुपर्छ पर्दैन, आउनुपर्छ पर्दैन मलाई सोध्ने होइन, मलाई सोध्नु जरुरी छैन। कार्यपालिका बैठकमा सार्वजनिक सुनवाईमा अनि त्यो यस्तो कुराहरूमा आउनुपर्छ पर्दैन भनेर मलाई सोध्ने त होइन, आफ्नो दायित्व कर्तव्य हो। सबैभन्दा ठुलो कुरो र मिटिङमा बैठकमा आउनुपर्ने कुरो हो। अनि एउटा पर्यटन बोर्डको कुरा छ, पर्यटन बोर्ड आएको थुप्रिएर बसेको चाहिँ त्यहाँ कति भयो? वडा अध्यक्षज्यूलाई मैले भनेकै छु, लैजानुहोस् भनेको छु, पोल यहाँ तलतिर छ, पोल यहाँ तलतिर छ, लैजानुहोस् भनेकै छु। कुरो मात्र उठाउनुहुन्छ, मैले नाम नभनौँ। बोर्ड एकजना वडा एउटा वडाले लगेको थियो, 6 महिना त्यही बाहिर देखिन्छ, बाटोमा जाँदा पनि बाहिरै देखिन्छ, टाङ्नु भएको थियो। अब यसलाई हामीले कसरी भनौँ? यो कुराहरू हजुरहरूले पनि बुझिदिनुहोस्। अब भएन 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 भन्न चाहिँ सक्ने गरिएन, किन गरिएन भन्ने कुरालाई अलिकति हामीले त्यो कुरालाई आफ्नो मूल्याङ्कन पनि गर्ने गरौँ कि अरूको मूल्याङ्कन गर्दा आफ्नो पनि मूल्याङ्कन गर्नुपर्छ। र समयको पाबन्दीले मैले यी कुराहरू राख्दै कति कुराहरू सम्बोधन गर्न सकिएन, कति कुराहरू सम्बोधन गर्न सकियो, यो कुरालाई यहाँहरूले बुझिदिनु होला। समयको पाबन्दीले फेरि अर्को पनि कार्यक्रम भएको हुनाले अर्को कार्यक्रम फेरि पनि योपछि अर्को कार्यक्रम छ, यसले गर्दाखेरि भोलि म कार्यपालिका साथीहरूलाई।